नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अहिले हामी सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा छौँ र हामीसँग हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज नेमुवाङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
मलाई त एकदमै अचम्म पनि लागिरहेछ, खुसी पनि लागिरहेछ। यहाँसँग लामो प्रयासपछि कुराकानी गर्ने अवसर मिल्यो। किन होला खासै रुचाउनुहुन्न
अचम्म नमान्नुहोस्, म चाहिँ खुसी छु, किनभने म त्यति मिडिया फ्रेन्डली छुइनँ भन्दाखेरि पनि हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई आफ्नो स्वभावले डोर्याउँदो रहेछ। म आफ्नो स्वभावले डोरिराखेको छु, मलाई मेरो स्वभावले डोर्याइराखेको छ। त्यसले गर्दाखेरि तपाईँहरूसँगको भेटघाट पातलो
भएको?
भएको हो, यसमा अरू केही पनि छैन।
अब हामी एन्फा कम्प्लेक्समा छौँ। अब फुटबल भन्ने बित्तिकै अहिलेको सिनारियो सबैजनालाई थाहा छ। तपाईँसँग कुरा गरिराख्दाखेरि अब शहीद स्मारक ए डिभिजन लिग नभएको 869 दिन जस्तो पुगेको छ। सरोकारवाला, खेलाडी, समर्थक जति पनि फुटबलसँग सरोकार राख्ने सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका धेरै प्रश्नहरू छन्। यहाँले हेरि पनि रहनु भएको होला। तिनै प्रश्नहरूको जवाफ तपाईँसँग खोज्ने प्रयास गर्नेछौँ आज हामी। आशा छ यहाँले एकदमै काम एन्ड कुल भएर दिनुहुन्छ होला। यहाँ बसेर, बाहिर बसेर नेपाली फुटबललाई हेरिराख्दा चाहिँ अहिले एकदमै धेरै खराब स्थिति छ, लिग भएको छैन, डोमेस्टिक फुटबल छैन, नतिजा आइरहेको छैन, फुटबलभन्दा बढी बाहिर पोलिटिक्स भइरहेको छ भन्ने बुझाइ छ होइन। कति कुराहरू देखिन्छ पनि। एन्फा अध्यक्षको हिसाबले हेर्दाखेरि नेपाली फुटबलको वर्तमान सिनारियो ठ्याक्कै कस्तो छ?
वर्तमान सिनारियो हेर्दाखेरि नेपाली फुटबलमा अहिले जति कार्यक्रम भइरहेछ त्यो ऐतिहासिक कार्यक्रमहरू भइरहेछ होइन। अब सरस्वती भन्दाखेरि हामी नेतृत्वमा आइसके पछाडि 42वटा भन्दा बढी कार्यक्रमहरू अन्तर्राष्ट्रिय सहभागितादेखि लिएर साफ सहभागितादेखि लिएर वाफको सहभागितादेखि लिएर थुप्रै सहभागिताहरू कार्यक्रमहरू गर्न सफल भएर छौँ र त्यो एकदमै यो सहभागिता चाहिँ एकदमै ऐतिहासिक छ। र अब जस्तै हामीले त्यस्ता थुप्रै कार्यक्रमहरू गरिरहेछौँ अनि अब 42वटा भन्दा बढी कार्यक्रमहरू गरिरहेछौँ। अनि अब हामीले गर्नु नसकेको अहिले व्यापक फुटबल समर्थकहरूको कुरा आएको जुन लिगको कुरा छ, तपाईँले पनि अघि भन्नुभयो 870 दिनभन्दा बढी भयो, यो पक्कै पनि भइरहेछ होइन। र हामी लिग गर्ने तयारीमै छौँ। क्लबहरूसँग पटक पटक कुराहरू भइराखेको छ। अब चाँडै क्लबहरूसँग बसेर हामी मिति तय गर्ने पक्षमा छौँ। क्लबहरू पनि सकारात्मक हुनुहुन्छ र त्यो हामी चाँडै गर्दैछौँ होइन। अब यो विरोध गर्नेलाई भएन, एन्फाले केही गर्नु सकेन भन्नु चाहिँ त्यसलाई चाहिँ हामी जायज ठान्दैनौँ होइन। किनभने काम गर्दै जाँदा कति ठाउँ समयमै हुन्छ, कति ठाउँ समय लाग्छ। त्यसले गर्दाखेरि अब जस्तै यो तपाईँहरूले देखिरहनु भइरहेछ, हामी आउँदाखेरि कन्ट्रोल फन्डिङको अवस्थामा आएर थियौँ होइन। कन्ट्रोल फन्डिङ हामीले हटाउन सफल भयौँ। हामी आउँदाखेरि मुख्य हाम्रो नारै के थियो भने एन्फामा सुशासन, पारदर्शिता होइन। कर्माजीको पालामा हामीले एन्फा शुद्धिकरण अभियानै चलाएर हामी कर्माजी लगायतका हामी टिम विजयी भइरहेथ्यौँ र पछि कर्माजी र म चुनावमा प्रतिस्पर्धा गर्दाखेरि पनि हाम्रो नारा एन्फामा पारदर्शिता, सुशासन भन्ने नै थियो होइन। त्यो कायम हामी गर्दैछौँ।
जस्तो यहाँले भन्नुभयो अहिले एन्फाले एकदमै धेरै अगाडि ल्याउने भनेको चाहिँ कन्ट्रोल फन्डिङ लिफ्ट भयो भन्ने हो होइन। जस्तो यहाँहरूले नै त्यो कन्ट्रोल फन्डिङको लागि कम्प्लेन गर्नुभएको थियो, कन्ट्रोल फन्डिङ लिफ्ट भयो, यो नै हाम्रो उपलब्धि हो भन्दै आउनुभएको छ होइन। त्यो नै मुख्य उपलब्धि हो त एन्फाको यहाँहरूको कार्यकालको?
होइन, यहाँनिर तपाईँहरूको बुझाइ के भयो भने हामीले नै कन्ट्रोल फन्डिङ लाउनका लागि हामीले भनेर लगाएको भन्ने जुन बुझाइ छ त्यो सरासर गलत बुझाइ हो। हामीले कन्ट्रोल फन्डिङ को लागि फिफामा अपिल गरेर कन्ट्रोल फन्डिङ लगाएको होइन होइन। फिफाका कन्सल्टेन्टहरू आएर सबै कुराहरू हेरेर गर्दाखेरि चाहिँ फिफाको गाइडलाइन्स, एन्फाको विधान, एन्फाको आर्थिक नियमावलीहरू विपरीत काम भएको देखे पछाडि कन्ट्रोल फन्डिङ लागेको हो। त्यसमा कन्ट्रोल फन्डिङ लाउनुमा हाम्रो कुनै भूमिका, कुनै हात छैन र हामीले कन्ट्रोल फन्डिङ लगा भनेर भन्दाखेरि फिफाले पनि लाउँदैन, होइन?
जस्तो अब अहिले चाहिँ सबै
अब जस्तै अब तपाईँ आउँदा तपाईँ भन्नुहुन्छ कन्ट्रोल फन्डिङ एउटा मुख्य अप्ठ्यारो हामीलाई के थियो भने हामी 15 करोडभन्दा बढी हामी ऋणमा थियौँ, हामीले दिनुपर्ने एन्फाको आर्थिक व्यवहार थियो। अब हामीले त्यो सबै सक्दैछौँ अब चाँडै।
भनेपछि अहिले यहाँहरूलाई अब सहज छ काम गर्नको लागि। फिफा जति पनि यहाँहरूको पहिला डाइरेक्टली यहाँहरूले पैसा त्यो उपभोग गर्न पाउनुहुन्थेन, अब पाउनुहुन्छ र काम गर्न कुनै पनि गाह्रो छैन फाइनेन्सियल हिसाबले।
अब फाइनेन्सियल हिसाबले धेरै सजिलो भएर आउँछ। अब पहिले चाहिँ कन्ट्रोल फन्डिङ भइन्जेल के थियो भने कन्सल्टेन्ट, फिफाका कन्सल्टेन्टले सबै बिल भरपाईहरू हेर्नुहुन्थ्यो। त्यो हेरेर आफ्नो कम्पनीमा पठाउने, कम्पनीले फिफामा पठाउने, फिफाले कम्पनी पठाउने, कम्पनीले उसको यहाँनिरको आफ्नो मान्छेलाई पठाउने, अनि उसले ओके गरिसके पछाडि मात्रै हामी पैसाहरू चलाउन पाउँथ्यौँ, होइन? अब त्यो अवस्था रहँदैन।
छैन। यहाँले अब भनिदिनुहोस्, समर्थकहरूले बुझ्ने भाषामा एकदमै सिम्पल वेमा कन्ट्रोल फन्डिङ लिफ्ट भयो, यहाँहरूलाई काम गर्न सजिलो छ, यहाँहरूले आफ्नो हिसाबले पैसा खर्च गर्न पाउनुहुन्छ, त्यसो भए काम किन भइरहेको छैन त भन्ने उहाँहरूको प्रश्न हो। उहाँले देख्नु भएको छैन।
होइन।
जस्तो यहाँहरूले देखाउनु पर्यो भने के काम हो त? जस्तो म यहाँले जब इलेक्सन एन्फाको चुनावमा आउँदै हुनुहुन्थ्यो, यहाँको यहाँ अघि यहाँले पनि भन्नुभयो कि सुशासनको नारा भन्ने हाम्रो एकता नेपाली फुटबलको व्यावसायिकता भन्ने यहाँहरूको मूल नारा थियो र त्यसमा पङ्कजको 5 सूत्र भन्ने यहाँले एजेन्डा सेट गर्नुभएको थियो होइन। समर्थक हाम्रो शक्ति, सामर्थ्य सदस्य संस्था, सामूहिकता हाम्रो विश्वास, सम्पत्ति हाम्रो खेलाडी, सुशासन हाम्रो प्रतिबद्धता। यी 5वटा सूत्र अहिले यहाँहरूले एक वर्ष जति बाँकी छ यहाँको कार्यकाल होइन, तपाईँले आफूले मूल्याङ्कन गर्नु पर्यो भने पुरा भए वान बाई वान पनि जान्छौँ हामी।
अब कतिपय उहरूमा पुरा भइरहेछ, होइन? अब हाम्रो सदस्य संस्थाहरूको साथ सहयोगले गर्दाखेरि नै हामीले कन्ट्रोल फन्डिङ हटाउन सक्यौँ, होइन? एन्फाको नेपालको इतिहासमै एएफसीबाट सदस्य संस्थाहरूले पाउने हामी गोल्ड क्याटेगोरीमा पहिलो वर्ष, हामी आएको पहिलो वर्ष नोमिनेट भयौँ, त्यो पनि एन्फाको इतिहासमै पहिलोचोटि नोमिनेट भयौँ। र दोस्रो वर्ष 2023मा पहिलो नोमिनेट भयौँ, 2024मा हामीले गोल्ड क्याटेगोरीमा गोल्ड एवार्ड जित्न सफल भयौँ, होइन? यो सबै सदस्य संस्थाहरूको साथ सहयोग र उहाँहरूले गर्नुभएको फुटबलप्रतिको कामले गर्दाखेरि नै हो, होइन? त्यसले गर्दाखेरि सदस्य संस्थाहरूको साथ सहयोग छ, होइन? अब
वान बाई वान जाउँ। जस्तो समर्थक हाम्रो शक्ति भन्ने यहाँको पहिलो नम्बरमा नै थियो होइन, जुनसुकै खेलको पनि सबैभन्दा ठुलो एउटा सम्पत्ति भनेको ब्लेस्ड भनेको फ्यान हो।
हजुर हजुर, हो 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 हो
जस्तो अहिले शहीद स्मारक ए डिभिजन लिग छैन, घरेलु फुटबल छैन, समर्थकले हेर्न पाएका छैनन्।
हजुर।
केही समय अगाडि समर्थकहरूले प्रश्न सोध्ने ठाउँ यहाँले सोसियल मिडियाको कमेन्ट्स अफ गर्नुभएको थियो, उहाँहरूको प्रश्नै सुन्न चाहनु भएन होइन। सँगसँगै इन्टरनेसनल म्याच नै रङ्गशालामा भइरहेको छैन भनेपछि समर्थकहरू कहाँ छन् त? यो पनि समर्थकमाथिको अन्याय हो नि होइन, फुटबलै नहुँदा त।
होइन, फुटबल नहुँदा भन्नाले फुटबल नभएको होइन, फुटबल भइराखेका छ, गरिराखेका छौँ, होइन? तपाईँले भन्नुभएको जस्तो ए डिभिजन लिग हामीले अलिकति समयमा गर्नु नसकिराखेको हो। बी डिभिजन हामीले ए डिभिजन सक्यौँ, त्यस पछाडि सी क्वालिफाइङ सक्यौँ, त्यस पछाडि सी सक्यौँ, त्यस पछाडि बी सक्दाखेरि केही त्यहाँनिर समय लाग्यो। विभिन्न कारणहरू छ, त्यो कारणहरू तपाईँहरू सबैलाई थाहा छँदैछ, म अहिले भन्न चाहन्न। विभिन्न कारणहरूले गर्दाखेरि त्यो सक्यो।
भनिदिनुहोस् न त कारण, मान्छेहरूले बुझुन् न त, समर्थकले पनि बुझ्नु पर्यो नि किन भइरहेनछ भन्ने कुरा। फ्याक्ट अध्यक्षज्यूबाटै आयो भने राम्रो।
होइन, त्यहाँनिर विभिन्न कारणहरू छ, त्यो अहिले मलाई भन्न नलगाउनुहोस्, होइन? किनभने अब त्यो बितिसकेको कुराहरू नकोट्याउँ नै भन्छु म होइन, किनभने म अलिकति बितिसकेको कुराहरूलाई कोट्याउँदा राम्रो हुँदैन भन्छु।
भनेपछि जस्तो यहाँको जुन
अब जस्तै समर्थकहरूको कुरा छ, अब हामीले लिगलाई अब दुरुस्त गर्न पर्छ।
कहाँ छन् त हाम्रो समर्थक? अझै पनि सम्पत्ति हो, एन्फाले मान्छ समर्थक हाम्रो सम्पत्ति भनेर काम गरेको, सम्पत्ति भनेर काम गरेको छ।
होइन, एकदम एकदम होइन, समर्थक
होइन, समर्थक
नेपाली फुटबलको समर्थक छ होइन।
नेपाली फुटबलको समर्थक छ होइन।
हामीले समर्थकहरूको निम्ति एन्फाले गर्नुपर्ने कामहरू हामी गरिराखेकै छौँ होइन।
हामीले समर्थकहरूको निम्ति एन्फाले गर्नुपर्ने कामहरू हामी गरिराखेकै छौँ होइन।
अब तपाईँले भन्नुभयो यहाँनिर नेपालमा टुर्नामेन्ट हुँदैन होइन।
अब तपाईँले भन्नुभयो यहाँनिर नेपालमा टुर्नामेन्ट हुँदैन होइन।
अब नेपालमा तपाईँले देखिरहनु भएको छ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भनेको यो अब लगभग झन्डै 65 वर्षभन्दा पुरानो एउटा रङ्गशाला छ होइन।
अब नेपालमा तपाईँले देखिरहनु भएको छ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भनेको यो अब लगभग झन्डै 65 वर्षभन्दा पुरानो एउटा रङ्गशाला छ होइन।
त्यसलाई पनि हामीले व्यवस्थित गर्नको निम्ति राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय होइन, प्रधानमन्त्री स्वयंलाई हामीले निरन्तर
त्यसलाई पनि हामीले व्यवस्थित गर्नको निम्ति राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय होइन, प्रधानमन्त्री स्वयंलाई हामीले निरन्तर
अनुरोध गरिराखेका छौँ होइन।
अनुरोध गरिराखेका छौँ होइन।
हामीले त केसम्म भनेका छौँ भने हामीलाई हाम्रो जिम्मामा त्यो उपभोग गर्नु दिने हो भने हामी त्यसलाई अझ हामी फिफाको एएफसीको पैसा हामी त्यहाँनिर खर्च गर्न सक्छौँ, तर सर्टेन क्राइटेरियाहरू फिफा र एएफसीले माग्छ उनीहरूको पैसा खर्च गर्नको लागि, त्यो अनुसार हामीलाई दिनुहोस् भन्ने कुराहरू हामीले माग गरिराखेका छौँ।
हामीले त केसम्म भनेका छौँ भने हामीलाई हाम्रो जिम्मामा त्यो उपभोग गर्न दिने भने हामी त्यसलाई अझ हामी फिफाको एएफसीको पैसा हामी त्यहाँनिर खर्च गर्न सक्छौँ, तर सर्टेन क्राइटेरियाहरू फिफा र एएफसीले माग्छ उनीहरूको पैसा खर्च गर्नको लागि, त्यो अनुसार हामीलाई दिनुहोस् भन्ने कुराहरू हामीले माग गरिराखेका छौँ।
अब
अब
हामी चाँडै नेपालमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू गर्न योग्य
हामी चाँडै नेपालमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू गर्न योग्य
रङ्गशालालाई पुनर्निर्माण गर्नतिर प्रयासरत छौँ।
रङ्गशालालाई पुनर्निर्माण गर्नतिर प्रयास।
हामी खेलकुद मन्त्रीलाई अनुरोध गर्ने, खेलकुद मन्त्री मार्फत प्रधानमन्त्री नेपाल सरकारलाई अनुरोध गर्ने कामहरू अघि बढाएर यो रङ्गशालालाई पुनर्निर्माणमा हामी अघि लाग्छौँ।
जस्तो रङ्गशालामा अयोग्य ठहरेर अन्तर्राष्ट्रिय म्याचहरू भइरहेको छैन होइन, त्यसमा अब रङ्गशालाको मापदण्ड के भन्दा पिच सहित अरू सेफ्टीको कुरा आउँछ, मिडिया बक्सदेखि लिएर अरू अरू धेरै कारणहरू छन्। तर त्यति हुँदाहुँदै पनि क्लोज डोरमा आफ्नो म्याच गर्न सक्ने अप्सन पनि हुन्छ होइन, त्यसतिर चाहिँ सोच्नु भएन यहाँहरूले?
अब जस्तै क्लोज डोरमा
आफ्नो होम गेम त खेल्ने अप्सन हुन्छ नि।
होइन, अब क्लोज डोरमा चाहिँ हामीले सोचेन। अब रङ्गशालालाई नै एएफसीले अयोग्य गरिसके पछाडि हामीले क्लोज डोरतिर चाहिँ हामीले सोच्यौँ होइन।
अर्को आम मान्छे
र एएफसीको पनि कुरा चाहिँ त्यो न्युट्रल भेन्यूको कुरा गर्नुभएको थियो होइन, त्यो भएर हामीले क्लोज डोरतिर चाहिँ सोच्यौँ।
एन्फा प्रेसिडेन्ट भएको हिसाबले होम गेममा खेल्न पाउनु भनेको त एकदमै ठुलो कुरा, एडभान्टेज हो नि, त्यसले नतिजामा ठुलो फरक पार्छ होइन। कहिलेकाहीँ त्यो मन चाहिँ दुख्छ कि दुख्दैन आफ्नो मैदानमा हुने खेल विपक्षीकै मैदानमा गएर खेल्दा? र यहाँ त फुटबल फ्यानको हिसाबले पनि यति लामो समय फुटबलमा बिताएको हिसाबले पनि त्यो मन पोल्छ कि पोल्दैन?
मन पोलेर चाहेर नहुँदो रहेछ नि त होइन। अब त्यो खालको पूर्वाधारहरू हामीसँग नहुँदाखेरि त अब चाहेर पनि नहुँदो रहेछ नि त।
जस्तो अर्को समर्थकको बुझाइ भनेको एन्फा एकदमै one of the most powerful एउटा स्पोर्ट्स अर्गनाइजेसन हो होइन। फिफा एएफसीबाट बजेट आउँछ, उसले आफूले पनि आम्दानी गर्न सक्ने धेरै तरिकाहरू छन्, स्रोत छन् होइन। एन्फा आफैले अहिलेसम्म एउटा आफ्नो रङ्गशाला बनाउन पहल किन गर्दैन, बनाउन सक्छ सक्दैन, किन नसकिरहेको भन्ने प्रश्न पनि छ। यहाँहरूले त्यसतर्फ कहिले सोच्नुभयो?
अब हामी ठुलो रङ्गशाला बनाउन सक्दैनौँ होइन। हामीले ठिक्कको रङ्गशाला बनाउनको लागि हामीले विभिन्न ठाउँहरूमा हामीले काम गरिराखेका छौँ। अब जस्तै उदाहरणका लागि कैलालीमा हामीले एउटा बनाउँदैछौँ होइन, एउटा पिच बनाउँदैछौँ, त्यहाँनिर ट्रेनिङ सेन्टर हुन सक्ने होइन। अब अन्तर्राष्ट्रिय स्तरकै रङ्गशाला बनाउनको लागि चाहिँ फिफा एएफसीबाट पनि त्यत्रो बजेट हुँदैन होइन। र हामीले चाहिँ भक्तपुरमा एउटा जग्गा हेरिरहेथ्यौँ र त्यो जग्गा प्राप्त गर्ने प्रक्रियामै छौँ होइन। मैले अब अहिले अब देशले खेलकुद मन्त्री पाए पछाडि त्यो प्रक्रियाको निरन्तरताको लागि एन्फाले पहल गर्ने नै छ। र अब हामीले पूर्वाधारको रूपमा अब सिन्धुपाल्चोकमा पनि मैदान बनाउने गर्दैछौँ, काभ्रेमा गर्दैछौँ होइन। अब यही पिचलाई हामीले यो चाहिँ साधारण एउटा अभ्यास गर्ने मैदानको रूपमा मात्रै यो छ होइन। अब यसलाई चाहिँ फिफा प्रो यो चाहिँ आर्टिफिसियल टर्फ लाउने प्रक्रियामा हामी छौँ र सरकारले रङ्गशालाको त्यो दिँदाखेरि हामी त्यहाँनिर हाइब्रिड खालको केही आर्टिफिसियल र नेचुरल ग्रासहरू मिसिएको अहिले यो फुटबल पिचको लागि त्यस्तो प्रविधिहरू छ, त्यो ल्याउनको लागि हामी तयारी छौँ।
काम हामी त्यो 5वटा बुँदामा रहेर काम कुराकानी गरिरहेका छौँ र यसमै मैले जोडिहालेँ कमेन्ट्सको। यहाँहरूले एउटा टाइममा कमेन्ट सेक्सन अफ गर्नुभयो, त्यो कसको आइडिया थियो, के सोचेर गर्नुभएको थियो, जे सोचेर गर्नुभएको थियो त्यो अचिभ भयो?
अब के सोचेर गरिएको थियो भनेर भन्दाखेरि पनि अब कस्तो चाहिँ थियो भने नि, त्यहाँनिर एउटा मलाई जुन इन्फर्मेसन आइरहेछ, केही पुराना एन्फामा लामो समय नेतृत्व गरेका साथीहरूले एउटा ग्रुपै बनाएर गाली मात्रै गर्ने भन्ने कुराहरू त्यो अभियान चलाएको पाइयो, बुझियो र केही समय कमेन्ट्स अफ गरौँ भन्ने साथीहरूको सुझाव आयो। त्यही अनुसार त्यो कमेन्ट अफ भयो र अहिले त्यसलाई खुला पनि गरिएको छ होइन। अब यही कुरालाई चाहिँ एन्फाले समर्थकहरूलाई आफ्नो भन्ने मौका दिएन भन्ने कुरामा चाहिँ लिनु हुँदैन भनेर भन्छु होइन।
उपलब्ध जे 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 सोचेर गर्नुभएको, जे को लागि यहाँले अफ गर्नुभएको त्यो चाहिँ प्राप्ति भयो। अहिले कमेन्ट सेक्सन अन, अब सबै ठिक भयो।
होइन, यसलाई ठिक भयो र हामीले हाम्रो उद्देश्य पूर्ति भयो भनेर त्यतातिर लाग्नु भन्दाखेरि पनि केही समय हामीले अफ गऱ्यौँ, अहिले खोलिरहेछौँ, त्यसरी बुझिदिनु पर्यो।
यहाँहरूसँग त त्यो अप्सन थियो नराम्रो कमेन्ट्सहरूलाई फिल्टर गर्ने, अरू उजुरी गर्ने धेरै अप्सन थियो होइन। अब अहिले सोसियल मिडिया भनेको त फ्यानसँग इन्टरेक्ट गर्ने एकदमै धेरै पावरफुल प्लेटफर्म हो नि त, जसमा अहिले नेपालको इक्जाम्पल दिँदा क्रिकेटको क्यानको हामी इक्जाम्पल दिन्छौँ, जसले डिजिटल मिडियालाई प्रयोग गरेर इन्टरनेसनल्ली एकदमै राम्रो गरिरहेको छ होइन। सो यहाँले अहिले खोल्नु भएको छ, आशा गरौँ आगामी दिनमा यस्तो हुँदैन होइन।
म पनि त्यही विश्वास गर्छु।
सो जस्तो अब यहाँको 5वटा बुँदामा यहाँले भन्नुभयो कतिवटा अचिभ हामीले धेरै नै अचिभ गरेर भन्नुभयो, र अर्को एउटा त्यो सम्पत्ति हाम्रो खेलाडी हुन्, हाम्रा खेलाडी हामीले सम्पत्ति जोगाउन सक्यौँ, के लाग्छ? डेटा छ अहिले कति खेलाडी विदेश गए?
अब हेर्नुहोस्, अब यो चाहिँ तपाईँहरूले के बुझिदिनु पर्यो भने खेलाडीहरू विदेश जाँदाखेरि चाहिँ एन्फाले कमी कमजोरी गर्यो, एन्फाले गर्दा गर्यो, विदेश गयो भन्ने कुराहरू चाहिँ बुझिदिनु हुँदैन जस्तो लाग्छ मलाई। हो, समयमा लिग भएन,
लिग भएको भए, घरेलु फुटबल भएको भए।
होइन, घरेलु फुटबलहरू त भइरहेछ त, लिग अलिकति उ भइरहेको नि होइन। तपाईँ भन्नुहुन्छ यो अहिलेकै अवस्थामा मात्रै यति लामो समय लिग नभएको हो होइन? होइन नि, होइन होइन नि। र हिजो समय अहिलेको जस्तो अप्ठ्यारो समय होइन, मेरो पाला जस्तो अप्ठ्यारो समय हिजो नहुँदाखेरि पनि हिजो धेरै लामो समयसम्म लिगहरू नभएको इतिहास छ। त्यतिखेर पनि त्यतिखेर खेलाडीहरू बाहिर गए, गएन नि होइन। अब बुझाइ चाहिँ तपाईँहरूको बुझाइ चाहिँ के भइदियो भने एन्फाले लिग चाहिँ 870 दिनसम्म गरेन, त्यो लिग नगरेर चाहिँ खेलाडी बाहिर गयो भन्ने चाहिँ बुझाइ चाहिँ केही हदसम्म सही होला होइन, तर धेरै हदसम्म यो चाहिँ होइन। पहिले 870 दिनभन्दा धेरै लिग नहुँदाखेरि पनि खेलाडीहरू नेपालमै थिए, खेले, बसेका हुन् होइन।
अध्यक्षज्यू, जस्तो यहाँहरूले जेको विरुद्धमा आवाज उठाउनु भयो, जे सबै त ब्याड एक्जाम्पल लिँदै हुनुहुन्छ नि त यहाँले त, कुनै पनि नेतृत्वले उसको पालामा भएन मेरो पालामा नहुँदा प्रश्न गर्नु हुँदैन, ठिकै भयो भन्नु त अलिकति सुहाउँदैन होला होइन।
होइन मैले फेरि उसको पालामा भएन मेरो पालामा नहुँदा ठिक भन्ने कुरा भन्नु खोजेको होइन। यसलाई चाहिँ तपाईँहरूले त्यसरी नलिदिनुहोस् कि मैले चाहिँ फल्नाको पालामा भएन मेरो पालामा पनि नहुँदाखेरि ठिकै छ भन्ने कुराले लिँदै नलिदिनुहोस्। हामी एकदमै इमान्दार रूपमा चाँडोभन्दा चाँडो लिगको मिति क्लबहरूसँग बसेर तय गरेर गर्ने पक्षमा छौँ र पटक पटक क्लबहरूसँग कुराकानी पनि भइराखेको अवस्था छ होइन। अब वास्तवमै अब खेलाडीहरू नहुँदा त हामी त केही पनि होइन नि त।
खेलाडीहरू नहुँदा केही होइन भन्नुभयो। यस विषयमा पनि हामी कुराकानी गर्छौँ। लिगकै खेलाडी विदेश पलायनकै कुरा गरौँ, जुन एकदमै धेरै दुःख लाग्दो स्थितिमा छ। अधिकांश खेलाडीहरू ए डिभिजन लिग नभएकै कारण विदेश गएका हुन्, यो सबैले मान्नुपर्छ। र जस्तो 2015मा अन्डर 19 साफ जितेको खेलाडी अनन्त तामाङ र अन्जन विष्ट अहिले नेसनल टिममा हुनुहुन्छ, प्राइम टाइममा हुनुहुन्छ। त्यो ब्याचको खेलाडी हेर्ने हो भने अधिकांश खेलाडी विदेश नै हुनुहुन्छ। सँगसँगै हामीले जति पनि विदेश गएका खेलाडीहरू छन् होइन, आफ्नो करियर स्टार्ट गर्दै गएका, भविष्यको स्टारका रूपमा हेरिएका र सँगसँगै एउटा प्राइम टाइममै भएका खेलाडीहरू पनि यदि लिग भइदिएको भए म नेपाल बस्थेँ भन्ने उहाँहरूको स्टेटमेन्ट छ। सोच्नुहोस् न, जो खेलाडीको कामै खेलेर बाँच्ने हो, आफ्नो परिवार पाल्ने हो, झन्डै 870 दिन लिग हुँदैन भने तपाईँ एउटा खेलाडीको बुवा भएको हिसाबले सोच्नुभयो भने, खेलाडीको परिवार भएको हिसाबले सोच्नुभयो भने के गर्ने त त्यो खेलाडीले? के हेरेर बस्ने त? परिवार पाल्नु परेन, छोराछोरी पाल्नु परेन, आफू पालिनु परेन, के सोचेर बस्ने देश?
अब जस्तै अघि मैले भने नि, अब समयमै लिग नहुनुको कारण चाहिँ विभिन्न उहरू छ होइन। त्यो खेलाडीलाई पनि थाहा छ, क्लबहरूलाई पनि थाहा छ होइन, तपाईँ हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि अब त्यो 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 दिनहरू टरेर गइसक्यो होइन। अब लिग हुन्छ होइन। एन्फाले जहिले पनि इमान्दारी साथ समयमा लिग गर्न लागि परेको छ।
जस्तो यहीँनिर जोडे विशाल राई याद छ नि, यहाँ चिन्नुहुन्छ, यहाँको आफ्नै ठाउँको खेलाडी पनि हो होइन।
हजुर।
उहाँले भन्नुभएको थियो कि म विदेश जानुभन्दा अगाडि उहाँलाई मलाई एकदमै धेरै नेपाल बस्न मन थियो, नेपालै बसेर फुटबल खेल्न चाहन्छु, किनभने यतिका समय कुनै पनि एउटा प्यासनेट प्लेयरको लागि आफ्नो मनपर्ने खेल फुटबल छोड्नु भनेको त्यो मलाई सहज सजिलो निर्णय हो जस्तो लाग्दैन होइन। सबैले त्यो एकदमै मुटुमाथि ढुङ्गा राखेरै लिन्छ होला। केही एकाधलाई छोड्ने हो भने एकचोटि चाहिँ पङ्कज दाई हाम्रो अध्यक्षज्यूसँग सोध्छु, केही अप्सनहरू भयो भने बस्छु भनेर म सोध्न गएको थिएँ। उहाँले हुन्छ क्लबहरूसँग मिलाएर जानु, फेरि पछि गाह्रो होला भनेर जवाब दिएपछि चाहिँ म एकदमै हार्टब्रेक भयो मेरो भनेर भन्नुभएको थियो। के हो खासमा उहाँले सोध्न आउनुभएको थियो?
अब यो चाहिँ कस्तो हो भने नि, अब वान साइडेड कुराहरू होइन, कसैबाट प्रभावित भएर गर्ने कुराहरूलाई म चाहिँ उ गर्दिनँ। उसले मलाई सोधेकै हो होइन, अनि कहिले जाने भनेर भन्दाखेरि चाँडै उसको अनि टिकटहरू काटिसक्यो होइन। अनि मैले भने म उसलाई त नै भनेर सम्बोधन गर्थेँ, भाइ तर अझै खेल्नु सक्छस् त हौ होइन, खेल्नु सक्छस् त, खेल्दा हुन्छ त, बस्दा हुन्छ त, राम्रै खेलिराखेको छस् त, टिममा फर्स्ट इलेभेनमै परिराखेको खेलाडी हो त भनेर चाहिँ भन्दा होइन दाइ जान्छु होइन, मैले उता टिकट लिइसकेँ, मेरो भिजा आइसक्यो, टिकट लिइसकेँ, मैले उता गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने कुराहरू जम्मै गरिसकेँ भन्ने कुराहरू आइसके पछाडि मैले उसलाई ठिक छ, तिम्रो भविष्यको कुरा हो, तिमीले निर्णय गर्ने कुराहरू हो भनेर भनेको होइन। अब मलाई चाहिँ उसको चाहना मैले नजा नेपालै बस भनेर रोक्नुपर्ने चाहना थियो होला, तर मैले भन्ने कुरो मैले केसम्म भने भने यो खेल्नु सक्छौ, अझै खेल्नु सक्छौ त होइन, बस्दा हुन्छ भन्ने होइन भन्ने कुराहरू मैले गरेँ होइन, भन्ने कुराहरू मैले गरेँ।
खेल्ने त कहाँ त, लिग छैन।
तर अब उसले जुन तरिकाले भन्यो अब त्यो तरिका चाहिँ उसले पुरै कुराहरू ऊ र मेरो संवादको पुरै कुराहरू भनेन जस्तो लाग्छ होइन। अब यो यस्तो छ, तपाईँ के मान्नुहोस् भने अहिले पनि खेलाडी मात्रै होइन होइन, खेलाडी मात्रै होइन, अब बाहिर जाने कुरामा चाहिँ कसैले कसैलाई रोकेर रोक्नु सकिँदैन होइन। कसैले कसैलाई हामीले रोक्नु सकिन्छ कि भन्ने एउटै मात्रै उपाय हो, खेलाडीहरू रोक्न सकिन्छ कि भन्ने कुरामा चाहिँ हामीले प्रतियोगिता समयमा प्रतियोगिता गर्नुपर्छ भन्ने कुराहरू हो र खेलाडीलाई खेल्ने अवसर सिर्जना गर्नुपर्छ भन्ने कुराहरू हो होइन। त्यो कुराहरूमा म लगायत एन्फा एकदमै सचेत छौँ, इमान्दार छौँ।
यहाँले आफै भन्नुभयो खेलाडीलाई रोक्न सक्ने एउटै आधार भनेको प्रतियोगिता हुनु पर्यो, लिग हुनु पर्यो लामो फर्मेटको होइन, किनभने खेलाडी त कुनै एउटा क्लबसँग आबद्ध भएर बाँच्ने हो नि त। यहाँले आफै भनिरहनु भएको छ र लिग भएको भए यी खेलाडीहरू जाँदैन थिए पनि। अब 4 वर्ष हुन लाग्यो, यहाँहरूको कार्यकाल पुग्न लागिसक्यो, अहिले 4 वर्षमा त वर्ल्ड कप पनि हुन्छ, हाम्रोमा लिग भएन भन्ने सबैजनाले भनिरहनु भएको छ। जो खेलाडीहरू विदेशिनु भयो आफ्नो भविष्य हेरेर बाँच्नको लागि, एन्फा अध्यक्षको हिसाबले उहाँहरूको अधिकांशको भनाइ ए डिभिजन लिग भएको भए, घरेलु फुटबल चलायमान भएको भए म मेरै देशमा बस्थेँ, फुटबल खेल्थेँ भन्ने उहाँहरूको भनाइ छ। के भन्नुहुन्छ ती खेलाडीलाई? तपाईँको जवाफ के छ ती खेलाडीलाई अध्यक्षको रूपमा?
होइन, अब मैले भने अब नियमित लिगहरू गर्न हामीले नसकिराखेकै हो, हामी त्यो स्वीकार्छौँ। त्यसमा मुख्य रूपमा अध्यक्षको उसले मैले जिम्मेवारी लिनुपर्छ होइन। तर अब एन्फाले मात्रै चाहेर, मैले मात्रै चाहेर त्यो नभएको पनि तपाईँहरूले बुझिरहनु भइरहेछ नि त होइन।
कसले
त्यसले गर्दाखेरि हामी निरन्तर प्रयासरत छौँ, इमान्दार रूपमा प्रयासरत छौँ।
यहाँले भन्नुभयो एन्फाले मात्रै चाहेर मैले मात्रै चाहेर पनि नहुँदो रहेछ भनेर, त्यसो भए लिग नहुनुको अथवा अरू अरू फ्याक्टर के हो त जुन बुझ्न जरुरी छ समर्थकले, खेलाडीले, सरकारवाला निकायले?
होइन, अब यो जस्तै सबै पक्षहरूको समय मिल्नुपर्ने, सबै पक्षहरू मिल्नुपर्ने त हो नि त। अब भन्नुपर्दाखेरि अब जस्तै क्लबहरू होइन, क्लबहरूले खेल्ने होइन, क्लबहरू पनि उचित समय उहाँहरूलाई तयारीको लागि उचित समय चाहिने होइन, त्यो जायज पनि हो होइन। सबै पक्ष तयारी, क्लबहरू पनि तयारी हुनुपऱ्यो, एन्फा पनि तयारी हुनुपऱ्यो
एन्फा फुटबलको गभर्निङ बडी, क्लबहरू त्यसको स्टेक होल्डर्स, क्लबले फुटबल खेल्नु पर्यो, जसको काम फुटबलै गर्ने हो, खेल्ने हो, उहाँहरूसँग ए गर्नको लागि समय हुँदैन भने के को लागि समय हुन्छ?
होइन। अब जस्तै अब कस्तो हुँदो रहेछ भने मैले देख्दाखेरि हाम्रो थुप्रै क्लबहरू सामुदायिक समुदायको सहयोगमा चलेका क्लबहरू छन् होइन। त्यसले गर्दाखेरि क्लबहरूलाई पनि भनेको बेलामा
समय पुगेन।
समय अपुग हुनसक्छ
यही नै अब होम एन्ड अवेको लिग अनाउन्स गर्यो एन्फाले। त्यो बेला होम एन्ड अवे भन्ने लिगको एउटा बेसिक भनेकै होम एन्ड अवे हो, जानै पर्छ कुनै न कुनै दिन, व्यावसायिक फुटबल हामी व्यावसायिकतातर्फ उन्मुख हुन्छौँ भने होइन। तर यस्तो एमेच्योर भयो कि फेरि केही समयपछि यहाँहरूले प्रेस मिट गर्नुभयो, होम एन्ड अवे नहुने भयो अहिले, जुन पुस 9 गतेदेखि सुरु हुने भनिएको थियो यहाँको क्यालेन्डर अनुसार होइन। त्यति अपरिपक्व निर्णय कसरी हुन्छ? क्लबहरूसँग, एन्फासँग, सबै सरकारवाला निकायहरूसँग बसेर छलफलै नगरी अनाउन्स गर्ने अनि फेरि हामी यो गर्दैनौँ अर्को गर्छौँ भन्ने कसरी हुन्छ?
होइन। अब यसलाई अपरिपक्व भन्दाखेरि पनि अब हाम्रो सोच लिगलाई चाहिँ देशैभरि लैजाउँ भन्ने सोच हो होइन। त्यो चाहिँ हाम्रो विशुद्ध नेपाली फुटबललाई चाहिँ देशैभरि लाने सोचले गर्दाखेरि गरेको कुराहरू हो। तर अब अहिले पछिल्लो समयमा आएर देशको अवस्थाले गर्दाखेरि होम एन्ड अवेमा जाँदाखेरि अलिकति सफल होइन कि यसलाई चाहिँ केही अब जस्तै क्लबहरूको सुझाव पनि आइरहेछ होइन, त्यो सुझावहरूले गर्दाखेरि यसलाई चाहिँ थाती राखेर होइन होम एन्ड अवेको उसलाई चाहिँ अर्को साल या अर्को लिगतिर जानुपर्छ कि भन्ने सोच आएको होइन। यसलाई अपरिपक्व भन्दाखेरि भन्दा यसलाई चाहिँ राम्रो सोचेर गर्नु खोज्दाखेरि अब समय परिस्थितिले गर्दाखेरि त्यसलाई चाहिँ परिवर्तन गर्नु परेको हो भनेर चाहिँ।
जस्तो क्लबहरूको कुरा गरौँ, एन्फा सँगसँगै सँगसँगै हिँड्ने भनेको क्लबहरू हो होइन।
जस्तो यहाँहरूले कुनै लिग प्रस्ताव गर्नुभयो, होम एन्ड अवे नै भन्नुभयो, कुनै क्लबले खेल्दिनँ भन्यो, हामीलाई पुगेन भन्यो भने जतिजना क्लब खेल्न सक्छ हामी खेलाउँछौँ भन्ने आँट हुन्छ हुँदैन एन्फासँग, कि क्लबहरूसँग भोटिङ राइट्स हुन्छ अनि त्यो बोल्ड डिसिजन लिन सक्दैन एन्फाले?
होइन, भोटिङ राइट्स हुन्छ भनेर बोल्ड डिसिजन लिनु सक्दैन भन्ने कुराहरू त होइन,
त्यसमा होइन। त्यसो हो भने जस्तो एन्फा र क्लबहरू आफ्नो बुझी आम मान्छेले आम समर्थकले बुझिरहेको कुरा एन्फाले पनि आफ्नो हिसाबले चल्छ, क्लबहरू पनि आफ्नो आफू अनुकूल हुन्छ, उनीहरूलाई खेल्न मन लाग्यो भने लिग खेल्ने अथवा मन लागेन भने नखेल्ने, एन्फाले पनि त्यही अनुसार गर्छ।
त्यस्तोमा त होइन।
तर त्यसको प्रत्यक्ष मारमा भनेको खेलाडी छन् होइन, खेलाडीले भोगिरहेका छन्, त्यसको जिम्मेवारी चाहिँ कसले लिने त? खेलाडीको करियर गइरहेको छ, एउटा सर्टेन टाइम हुन्छ नि त खेलाडीको खेल्ने उमेर होइन, त्यही टाइममा खेल्नु पनि पर्यो, पैसा कमाउनु पर्यो, उसले आफ्नो जीविकोपार्जन गर्नु पर्यो। यहाँहरू त जतिजना जो स्यालेरी लिनुहुन्छ पदाधिकारीहरूको त रोकिँदैन, स्यालेरी पनि आउँछ, टाइममा गर्छ, यहाँहरूको सबै काम भइरहेको हुन्छ होइन। यहाँहरू फिफा एफसीको प्रोग्राममा पनि रेगुलर यहाँको रुटिन अनुसार गइरहनुहुन्छ, सबै ठिकठाक भइरहेको छ। तर खेलाडीको जिम्मेवारी चाहिँ कसले लिने त?
अब जस्तै खेलाडीको जिम्मेवारी भन्नाले अब खेलाडीप्रति एन्फाको पनि जिम्मेवारी रहन्छ र क्लबहरूको पनि जिम्मेवारी रहन्छ होइन। खेलाडीको वृद्धि विकासमा एन्फा क्लब दुवैजना लाग्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब यो चाहिँ सकेसम्म सबै क्लबहरूको सुझावमा हामी लिग गर्न चाहन्छौँ होइन। होइन भने त एन्फाले गरेको कार्यक्रममा क्लबहरू सहभागी हुनुहुन्छ।
यदि अब पनि हुँदैन, उहाँहरूले मान्नु भएन भने चाहिँ यहाँहरूले कारवाही गर्ने आँट पनि गर्नुहुन्छ?
त्यस्तो समय नआउला, त्यस्तो समय नआउला। क्लबहरूसँग छलफल भइराखेको छ, क्लबहरूसँग सरसल्लाहमै यो मिति तोकिन्छ र लिग हुन्छ भन्ने विश्वास गरौँ न।
हामीलाई के लाग्छ भने अहिले हेर्दाखेरि त्यही भएर यहाँलाई यो प्रश्न पनि गर्दैछौँ, हामी पनि सत्य कुरा बुझ्न चाहन्छौँ। एन्फामा जति पनि जिल्ला प्रदेशको मान्छेहरू आउनुहुन्छ, क्लबको मान्छेहरू आउनुहुन्छ, सबैजनासँग केही न केही स्वार्थ हुन्छ आफ्नो लागि, फुटबलको भन्दा पनि। उहाँहरूले नेपाली फुटबलको विकास व्यावसायिकतातर्फ उन्मुख गराउनेदेखि लिएर देशभरि ग्रासरुटका कार्यक्रम चलाउने भन्दा बढी चाहिँ विदेश कसरी जाने, म मेरो पालो कहिले आउँछ, मैले कहाँ कुन देश जान पाउँछु, अथवा क्लबले एन्फाबाट के फाइदा लिन सक्छ, त्यस्तो भन्ने मात्रै बढी कुराकानी हुन्छ भनेर हामी सुन्छौँ हो।
त्यो गलत बुझाइ हो होइन। किनभने अब जस्तै हामी चाहिँ त्यसरी बुझ्दैनौँ, त्यसरी बुझेको पनि छैन होइन। सबै क्लबका जिल्लाका साथीहरू कम्तीमा 20 वर्ष या कम्तीमा 15 वर्ष, 15 वर्ष पनि भन्दिनँ, कम्तीमा 20 वर्ष नेपाली फुटबलमा जिल्लामा क्लबमा योगदान गरेका साथीहरू हुनुहुन्छ होइन। ती साथीहरू टिमसँग जाँदाखेरिको जुन अहिले कुराहरू मिडियामा कुराहरू आइराखेको छ नि, त्यो त उहाँहरूको स्वार्थ भन्दाखेरि पनि उहाँहरूको हकको कुरा आउँछ होइन। उहाँहरूले नेपालको राष्ट्रिय टिमसँग त्यहाँनिर गएर विदेश गएर विदेशमा भएको म्याचहरू हेर्न पाउनुपर्छ र त्यहाँको व्यवस्थापनहरू बुझ्न पाउनुपर्छ, सिक्नु पाउनुपर्छ भन्ने कुराहरू मुख्य कुराहरू हो। तर अब कतिले चाहिँ त्यसलाई चाहिँ उहाँहरूको स्वार्थको रूपमा बुझिराख्नु भइरहेछ, त्यो सरासर गलत हो। उहाँको 20 वर्ष फुटबलप्रतिको योगदान हामीले हेर्नै पर्छ होइन।
अध्यक्षज्यू,
त्यो चाहिँ नहेरी उहाँहरू विदेश गएको मात्रै देख्नुहुन्छ
जस्तो कुनै पनि क्षेत्रमा लामो समय बिताउनु महत्त्वपूर्ण कुरा हो कि त्यो व्यक्तिले कस्तो खालको प्रभाव पार्नुभयो भन्ने महत्त्वपूर्ण हो होइन? र सँगसँगै यहाँले भन्नुभयो विदेश जाने हकको भनेर, उहाँहरूले त्यहाँ गएर सिक्नुहुन्छ, त्यहाँको देख्नुहुन्छ, कतिको आएर अप्लाई गर्नुहुन्छ त? हामीले कहाँ कहाँ देखेका छौँ उहाँहरूले त्यो मोडर्न फुटबल सिकेर आएर आफ्नो ठाउँमा लागू गरेको, कार्यान्वयन गरेको कहाँ देखेका छौँ?
होइन। अब कतिपय साथीहरूले त गरिराख्नै भइरहेछ त होइन। उदाहरणको लागि अब कैलाली जिल्लालाई तपाईँ लिनुहोस् होइन। कैलाली जिल्लाले त्यो आफ्नो स्थानीय क्लबको खेलाडीहरू जिल्लामा फिफा कनेक्टमा लगिराखेका छन् होइन, त्यस्तै अरू अरू जिल्लाले लगिराखेका छन् होइन। अब यो चाहिँ बिताउनु, लामो समय बिताउनु यो चान्चुने कुरो होइन होइन। यो सानो सानो मनले सानो इच्छाले होइन त्यो हुँदैन, यसमा ठुलो आँट चाहिन्छ।
लामो समय त
फुटबलमा लामो समय लाग्नु, त्यो पनि भोलिन्टियर रूपमा लाग्नु भनेको ठुलो योगदानको रूपमा म लिन्छु होइन।
जस्तो अहिलेको मान्छेहरूको आम समर्थकको प्रश्न भनेको चाहिँ जस्तो हाम्रो कुनै पनि म्याचमा जाँदाखेरि आवश्यकभन्दा बढी सपोर्टिङ स्टाफ चाहिन्छ होइन, तर आवश्यकभन्दा बढी व्यक्तिहरू गइरहेको त्यसको ठाउँमा उनीहरूलाई पठाउने बजेटले त हामीले जुन मोडर्न फुटबलमा आवश्यक पर्ने मिनिमम कुराहरू छन्, हाम्रो टेक्नोलोजीदेखि लिएर अरू टिमलाई, टिमको नतिजालाई असर गर्ने जति पनि कुराहरू छन्, सपोर्टिङ कुराहरू छन्, त्यसमा किन लगानी गर्दैनौँ, किन त्यस्तो व्यक्तिहरू पठाउँदैनौँ भन्ने प्रश्न हो।
अब जति पनि साथीहरू गइरहनु भइरहेछ होइन, मैले अघि पनि भने जिल्लामा क्लबमा लामो समय फुटबलमा योगदान गरेको साथीहरू जानु भइरहेछ होइन। अब हामीले नेपाली फुटबलको विकासको निम्ति लगाउनु पर्ने बजेटहरू लगाइराखेका छौँ, कार्यक्रम गरिराखेकै छौँ होइन। अब त्यो बजेट लाउँदाखेरि अझ सहयोग पुग्थ्यो कि भन्ने कुरो त्यो जायज हो होइन। तर हामी जम्मै जिल्लामा लामो समय भोलिन्टियर गरेका साथीहरूलाई एउटा आफ्नो जीवनको एउटा इच्छै हुन्छ क्या, त्यो टिमसँग जाने, टिमसँग त्यहाँनिर गएर सबै वातावरण बुझ्ने, सिक्ने, त्यो चाहनालाई पनि हामीले पुरा गर्दाखेरि नेपाली फुटबललाई नै फाइदा पुग्छ जस्तो मलाई लाग्छ।
फाइदा पुगिरहेको छ।
पुग्छ त्यो। अब अहिलेको अहिले नदेखिएला होइन, तर बिस्तारै यसको फाइदाहरू देखिँदै जान्छ।
आम मान्छे समर्थकले बुझ्ने भनेको चाहिँ जसरी यहाँले भन्नुभयो योगदानको कदर गर्दै मान्छे विदेशमा टिमसँग पठाउने भन्दा पनि सबैजना एन्फामा चाहिँ भोटको लागि एकदमै धेरै म्याटर गर्छ। भोट आफ्नो आफ्नो साइडमा ल्याउनको लागि, आफ्नो मान्छेहरू खुसी बनाउनको लागि, मत सुरक्षित गर्नको लागि त्यसमै मिलाउँदा मिलाउँदै त्यो मान्छेहरू धेरै बाहिर पठाउनु पर्ने, त्यसमै टाइम जान्छ फुटबलको बारेमा सोच्ने भन्दा पनि भन्ने बुझाइ छ र कहिलेकाहीँ त हो कि जस्तो पनि लाग्छ। के भन्नुहुन्छ यसमा?
होइन, त्यो त एउटा आरोप मात्रै ठान्छु म होइन, आरोप मात्रै ठान्छु। अब देख्दा त्यस्तो देखिन्छ, तर वास्तविकता त्यो होइन होइन।
हेर्ने मान्छेकै दोष भयो त्यो।
हेर्ने मान्छेको दोष पनि भन्दिनँ, अब उहाँले कसरी बुझ्नुहुन्छ होइन, त्यो आफ्नो बुझाइमा हुन्छ। तर होइन, मैले अघि पनि भने भोटको राजनीति बढी भयो भन्ने कुराहरूमा चाहिँ म विश्वास गर्दिनँ।
तपाईँले एकदम जेन्युनली भएर यसको आन्सर दिँदाखेरि तपाईँले कहिले पनि त्यो वेले सोच्नुहुन्छ कि हुन्न भन्नाले यो म अर्को इलेक्सनमा यसले मलाई, उहाँले मलाई मत दिने हो, उहाँ मेरो भोटर्स हो, उहाँलाई मैले गर्नुपर्छ, अथवा अनफेयरली फुटबल स्पोर्ट्स भनेको त फेयर प्ले हो नि होइन, त्यस्तो आजसम्म यहाँले आफ्नो मनलाई भनेर साक्षी राखेर भन्यो भने गर्नु भएको छ कि छैन त्यस्तो कसैको इन्फ्लुएन्समा पर्ने अथवा?
म चाहिँ त्यसरी गर्दिनँ। अब तपाईँले देखिराख्नै भइरहेछ होइन, हामीले पहिलो टिम म्यानेजर एक वर्ष एकजना मित्रलाई हो गऱ्यौँ होइन। हिजो हामी चुनावी उसमा हामी अर्का अर्कै पक्षमा थियौँ होला, त्यस पछाडि अर्को वर्ष हामीले एकजना मित्रलाई उ गऱ्यौँ होइन, चुनावी उसमा हामी अर्कै अर्कै पक्षमा थियौँ होला। म चाहिँ त्यसरी हेर्दिनँ। भोटको राजनीति विदेश पठाउँदा भोटको राजनीति हुन्छ भन्ने कुरा चाहिँ म बुझ्दिनँ होइन। अब अहिले तपाईँले विश्वास गर्नुहुन्छ गर्नुहुन्न होइन, हिजो मेरो टिममा नभएको साथीहरू पनि त जानु भइरहेछ नि त होइन। हिजो मलाई भोट नहाल्ने साथीभाइहरू पनि त जानु भइरहेछ नि त।
यहीँनिर
हिजो मलाई भोट हाल्ने साथीभाइहरू पनि कति जानु नभएको अवस्थामा छ नि त।
एन्फामा त कुन बेला कसरी त्यो के भन्छ एउटा ठ्याक्कै वर्ड छ नि, कुन बेला कोसँग को मिल्छ र कसको स्वार्थ मिल्छ भन्ने नै थाहा हुँदैन भन्ने पनि एकदमै धेरै देखिआएको सुनिआएको छ होइन। र सँगसँगै यहाँनिर मैले सोधेँ, यहाँहरूलाई एकदमै लाग्ने अर्को आरोप भनेको चाहिँ यहाँहरू एकदमै आफ्नो तारिफ गर्ने मान्छेहरू मात्रै मन पराउनुहुन्छ, यो गलत हो अथवा यो गलत भइरहेको छ, अलिक फरक विचार राख्नेहरूलाई मन पराउनुहुन्न, उहाँहरूलाई पाखा लगाउनुहुन्छ र एकदमै राम्रो मात्रै सुन्न चाहनुहुन्छ भन्ने आरोप छ होइन। जब नेतृत्वले राम्रो मात्रै सुन्छ गलत हुँदा पनि त्यहीँबाट उसको खराब दिनहरू सुरु हुन्छ भनिन्छ होइन। त्यस्तो हो, यहाँहरू एकदमै खुसी पार्ने मान्छेहरू मात्रै राख्नुहुन्छ?
त्यो गलत बुझाइ हो, त्यो गलत बुझाइ हो। म दुईचोटि मैले निर्वाचन खेप्नु परेको तपाईँहरूलाई थाहा छ नि, होइन? म निर्वाचन भएको 1.5 वर्षतिर होला हौ, ट्याक्कै मैले अब समय बिर्सेँ होइन। मैले नेपालको उसमै अविश्वासको पहिलोचोटि एन्फाको इतिहासमा अविश्वास प्रस्ताव सामना गरेँ होइन। जबकि त्यो विशेष साधारण सभा माग गर्ने जुन चाहिँ प्रतिशत पुर्याउने सिग्नेचरहरू म तपाईँलाई आज भनिदिन्छु, सदस्य उपाध्यक्षहरूले गरिरहेथ्यो है। त्यो मिल्छ? अध्यक्षले गर्नु पर्यो कि महासचिवले गर्नु पर्यो नि? सदस्यहरू समेतले उपाध्यक्षहरू समेतले गरेर ऊ गरेको थियो। र पनि मैले आइसके पछाडि यसलाई फेस गरौँ भनेर फेस गरेँ होइन। अब तपाईँ त्यो ठाउँमा हिजो मेरो ऊ माग गर्ने साथीभाइहरू अहिले एन्फामा नेपाली फुटबलको विकासमा लागि परेर लाग्नु भइरहेछ त होइन। मलाई विरोध गर्ने साथीहरू चाहिँ म मनै नपराउने हो भने त्यो साथीहरूलाई हिजो अविश्वास प्रस्ताव ल्याउने साथीहरूलाई म फेरि एन्फामा किन जिम्मेवारी दिन्थेँ, किन भूमिका दिन्थेँ? त्यो त जम्मै यो आरोप मात्रै हो होइन। र जो साथीभाइहरू आउनु भइरहेछ अझै पनि आउनुहुन्छ, हामी काम गर्नु आउनेलाई हामी जिम्मेवारी दिन तयार छौँ। म तयार छु, मेरो कार्य समितिका साथीहरू तयार हुनुहुन्छ र जो साथीभाइहरू आएर काम गर्दै हुनुहुन्छ म एकदम उहाँहरूप्रति सन्तुष्ट छु, धन्यवाद भन्छु म।
यहाँकै कार्य समितिका केही पदाधिकारीहरू एकलौटी ढङ्गले एन्फा चल्यो अथवा राम्रो भएन भनेर आवाज उठाइरहनु भएको छ होइन। किन जस्तो यहाँको पनि छ नि सामूहिकता हाम्रो विश्वास भन्ने होइन, किन यस्तो भइरहेको छ? उहाँहरूले किन यहाँको काम मन पराइरहनु भएको छैन? के के बिग्रियो?
होइन, यस्तो छ। अब जस्तै केही साथीहरूको प्रेस मिट अस्ति मैले देखेँ होइन। अब हामी सबै पक्ष, हाम्रो कार्य समितिका साथीहरू सबै पक्षको हामी कुराहरू सुन्न हामी जहिले पनि जतिखेर पनि हामी तयार छौँ होइन। आरोप मात्रै लगाएर हुँदैन, आरोप मात्रै लगाएर हुँदैन। केही समस्याहरू आउँदाखेरि प्रेस मिटमा नगई बसेर छलफलबाट समाधान निकाल्नुपर्छ भन्ने पक्षको मान्छे म।
यहाँको महासचिवलाई त निलम्बन नै गरिएको प्रेस रिलिज आएको थियो, के हो त्यो खास?
एन्फा प्रवक्ताको प्रेस रिलिज पनि हेर्नुभयो होला होइन? एन्फा प्रवक्ताको प्रेस रिलिज
जे जस्तो भए पनि जस्तो हामी सबैले चाहने भनेको यो कोही
होइन। ल तपाईँलाई म मेरो प्रश्न, उहाँले त्यसो गर्न मिल्छ? जबकि अध्यक्ष महासचिव, एन्फाको अध्यक्ष र महासचिव चाहिँ एएफसीको कार्यक्रममा भाग लिन गइराखेको छ होइन, मिल्छ त? उहाँलाई चाहिँ कुन चाहिँ विधानले त्यो अधिकार दिइरहेछ?
सबैले बुझ्ने भनेको मिल्छ मिल्दैन भन्दा नि एन्फाभित्रको आन्तरिक जुन समस्या छ त्यो बाहिर आइरहेको छ। यहाँहरू सबैजना एकै ठाउँ बसेर कसको असन्तुष्टि केमा हो, सबैको आफ्नो स्वार्थलाई साइडमा राखेर यहाँहरूको सबैको उत्तरदायित्व भनेको त फुटबल विकास हो नि होइन, खेलाडीहरूको भविष्य हो नि, व्यावसायिकता हो नि, नेपाली फुटबललाई अर्को स्तरमा पुर्याउने। त्यो छलफल गर्न चाहिँ कोही पनि रेडी हुँदैन, कसैलाई मन छैन।
ए हेर्नुहोस्, हामी त 24 घन्टा तयार छौँ होइन। तपाईँले देखिरहनु भइरहेछ नि, फेसबुकमा प्रत्येक दिन 3 चोटिसम्म केही साथीहरूको यो चाहिँ यिनीहरू चाहिँ भ्रष्टाचारी हुन्, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भनेर फेसबुकमाहरू आइरहन्थ्यो होइन। तपाईँलाई थाहा छ नि त होइन, जसको कारणले नेपाली फुटबल कति पछाडि पर्यो, जसको कारणले नेपाली फुटबल विश्व सामु कति तल गिरेर गयो होइन। विश्व सामु अझै पनि हामी त्यो कुराहरू निस्किँदाखेरि शिर ठाडो पार्न सक्ने अवस्थामा हुँदैनौँ होइन।
यो सबै
ती साथीहरू कहाँबाट परिचालित छन् हाम्रा एन्फाका साथीहरू भन्ने कुराहरू त बुझ्नुभयो होला नि। अस्ति प्रेस मिट पछाडि कोसँग भेटे
कोसँग भेट्नुभयो थाहा छैन हामीलाई त।
होइन, कहाँ गए त्यो खोज्नुहोस् न,
यो सबैको जवाब भनेको नि अध्यक्षज्यू, जति पनि प्रश्नहरू आइरहेका छन् यहाँहरूबाट त्यो खालको प्रभावकारी ढङ्गले काम भएन भन्ने हिसाबले यहाँ ड्याङ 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 काम किन गर्नु सक्नुहुन्न? जवाब चाहिँ जवाब बोलेर होइन कि लिग गराइदिने, ग्रासरुटका कार्यक्रमहरू ल्याउने, महिला फुटबलको युथ लिगहरू गर्ने, जति पनि चलायमान छ त्यो काम गऱ्यो भने त सबैको मुख बन्द हुन्छ नि होइन?
सुन्नुहोस् न होइन। अनि महिला फुटबल अहिले भएको छैन, ग्रासरुट भएको छैन होइन। हामीले फिफाबाट 32,000 बल ल्यायौँ, हामीले 172 होइन 32,640
ल हाराहारीमा अनुमानितमा भन्नुहोस् न, बलको चाहिँ ठ्याक्कै डेटा छ मसँग,
त्यो डेटा चाहिँ मलाई सुरुमै
तर खेलाडी गएको त्यस्तो डेटा छैन।
दिमागमा परिरहेछ होइन। त्यति बल हामी बाँड्दैछौँ होइन।
त्यो बल खेल्ने खेलाडीहरू चाहिँ छन् होइन त्यसभरि?
होइन सुन्नुहोस् न, देशैभरि होइन 1072 स्कुलसम्म हामी पुग्दैछौँ होइन। 49वटा जिल्लामा ग्रासरुट को कार्यक्रमहरू भइरहेको छ होइन। अनि अब 49वटा जिल्लामा हामीले महिला पुरुष गरेर स्कुलको कार्यक्रमहरू टुर्नामेन्टहरू गरिराखेका छौँ, युथ लिग गरिरहेका छौँ, अन्डर 16 लिग पहिलोचोटि हामीले गरिराखेका छौँ होइन। महिला फुटबलको विषयमा हामी आए पछाडि तपाईँ हेर्नुहोस्, अहिले महिला फुटबल पहिलोचोटि साफदेखि बाहिर हामीले वाफमा खेल्न सफल भयौँ, त्यहाँ हामी फाइनल जित्यौँ होइन। यदि साम्बा चाहिँ क्लबमा क्लबले रिलिज गरिदिएको भए फाइनल खेल्नु साम्बा भ्याउँथ्यो होइन। त्यहाँ साम्बा भएको भए जित्यौँ भन्ने हाम्रो हो, साम्बा नभएर हार्यौँ भन्ने नभए अरू खेलाडीहरूले पनि एकदम उत्कृष्ट खेले होइन।
साम्बा नभएर हामी हार्यौँ।
त्यहाँदेखि हो कि हाम्रो महिला खेलाडीहरूको कौशलता सक्षमता चाहिँ त्यहाँदेखि चाहिँ विश्वभरि अझ बढी चुलेर गएको हो। त्यही अनुरूप अझ बढी खेलाडीहरू होइन, एन्जिला ग्रिस गएर खेलेर आयो, त्यस पछाडि अब के अरे रेखा दुबई गएर खेलेर आयो, त्यस पछाडि हाम्रो प्रीति अहिले जोर्डन खेलिराखेको छ, साम्बा फ्रान्सको टप लिग खेलेर आएर अहिले न्युजिल्यान्डको क्लबबाट अस्ट्रेलियन लिग खेलिराखेको छ होइन। अब अहिले हामीले महिलाको कुरा गर्दाखेरि हिजो त फल्ना नगरपालिका यो फल्नाले टिम बनाएर ल्याउँदा पनि हुने, बहिनीले टिम बनाएर ल्याउँदा पनि हुने, मैले बनाएर ल्याउँदा पनि हुने अवस्था थियो। अब अहिले त्यसलाई चाहिँ हामीले क्लब संरचनामा लगेर क्लबहरूको ऊ आइसकिरहेछ होइन।
जस्तो मैले यहाँहरूले जस्तो अहिले एन्फाले एकदमै महिला फुटबलको लिग पनि महिलाको लिग यहाँले राम्रो नै गर्नुभएको छ, जो सबैजनाले प्रशंसा पनि गरेका छन् होइन, रिजल्ट वाइज अथवा महिला फुटबलले राम्रो पनि गरिरहेको छ। तर मैले भन्न खोजेको चाहिँ जस्तो यो जुन टिम छ अहिले यहाँहरूमा एन्फाले 2031 को महिला विश्वकप फिफा विश्वकप खेल्ने लक्ष्य राखेको छ होइन। तर जसरी मेन्सको हामी एज ग्रुपको लिगहरू देख्छौँ, भले त्यहाँबाट गइसकेपछि माथिल्लो लेभलको लिगहरू अहिले भइरहेको छैन, तर महिलाको त्यस्तो लिग हामी देख्दैनौँ होइन। र यो ब्याचको धेरै खेलाडीहरू अबको केही समयपछि रिटायर्ड फेजमा पुग्छन्, रिटायर्ड हुने समय पुग्छन्। 31को विश्वकप खेल्ने आधार के हो त? अहिले जस्तो बाहिरको इन्टरनेसनल टुर्नामेन्ट खेलिरहेको छ तर पिक गरेर टिम बनाइरहनु भएको छ यहाँहरूले।
31को हजुर होइन, किनभने अब जस्तै हामीले त देशैभरिबाट खेलाडीहरू सिलेक्सन गरेर हामीले गर्छौँ नि त होइन। अब हामीले केही अब हामीले अन्डर 14का खेलाडीहरू पहिलोचोटि यो रौतहटमा एकाडेमीमा महिला एकाडेमी सञ्चालन गरिरहेछौँ। अब हाम्रो योजना अन्डर 17 हुन्छ अथवा अन्डर 16 अन्डर 19 हुन्छ अथवा अन्डर 18 होइन। त्यो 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 एजको पनि हामी 16 भयो भने अन्डर 18 होइन, 17 भयो भने अन्डर 19 हो। यस्तो यो एजको हामी एकाडेमी राख्ने सोचमा छौँ, कार्यक्रम बनाइरहेछौँ।
31को विश्वकप चाहिँ खेल्छौँ हामी,
31को विश्वकप हामी धेरै सम्भावना छ।
त्यसको आधारहरू अहिले नै तय गर्नुभएको छ।
अब यो सपना चाहिँ सुन्नुहोस् है, विश्वकप खेल्ने सपना सङ्घहरूले मात्रै देखेर हुँदैन, त्यो चाहिँ विश्वमै हो होइन। यो सपना 31मा महिलाले विश्वकप खेल्ने सपना नेपाल सरकारले पनि देख्नुपर्छ
त्यसको लागि पुस गर्ने त यहाँहरू नै हो नि।
होइन। हो, हामी पुस गरिराखेको छौँ, नेपाल सरकारले पनि देख्नुपर्छ र यो सरकारले पनि त्योतिर ध्यान दिनुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ। हाम्रो प्रयास चाहिँ निरन्तर इमान्दार साथ हाम्रो प्रयास रहन्छ। हामी सरकारलाई सपना देखाउने, सरकारलाई झकझकाउने, फुटबलमा लगानी बढाउने कुराहरूमा हामी निरन्तर लागिरहेको छौँ।
अब हामी महिला फुटबलमा प्रवेश गरिहाल्यौँ। महिला फुटबलको केही समय अगाडि हामीले 4 वर्षमा एएफसी एसियन कप र सँगसँगै वर्ल्ड कप क्वालिफायर्स, अरू अरू क्वालिफायर्सहरू खेल्ने अवसर गुमायौँ उज्बेकिस्तानमा होइन। तर त्यो एकदमै धेरै कन्ट्रोभर्सी भयो क्याप्टेन चयनको विषयलाई लिएर। प्याट्रिक डी वाइल्डको स्टेटमेन्टले प्रशिक्षकबाट केही उहाँले आफ्नो लिमिटेसन्स ब्रेक गर्नुभयो होला, त्यसमा एन्फाले आफ्नो हिसाबले आन्तरिक रूपमा त्यो समाधान गर्न सक्थ्यो। तर यसरी धेरै छताछुल्ल भयो कि उहाँले मागेका धेरै कुराहरू चाहिँ फुटबलको मिनिमम कुराहरू थिए। रिभ्यू गर्ने भन्दा पनि यहाँहरूले पब्लिकली प्रेस मिट गरेर यहाँहरूले आफूलाई डिफेन्ड गर्नुभयो, डिफेन्ड पनि गर्नुपर्छ, तर त्यस्तो लजिकल थिएन होइन। त्यो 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 कन्ट्रोभर्सीलाई यहाँले कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
अब यो यस्तो हो, हामीले पहिलोचोटि इतिहासमै पहिलोचोटि प्रो लाइसेन्स प्रशिक्षक, त्यही माथि विदेशी, अब स्वदेशमा त छँदै छैन, विदेशी प्रशिक्षक ल्याउने सोच बनाएर होइन, त्यही हाम्रो टार्गेट अनुसार एसिया कप खेल्ने 27मा सके 27मा, नभए 31मा वर्ल्ड कप खेल्ने उद्देश्यका साथ हामीले विदेशी प्रशिक्षक भित्राइरहेको थियौँ। जुन चाहिँ कुराहरू आयो, जुन चाहिँ कुराहरू घट्यो, एकदमै दुःखदायी कुराहरू घट्यो। हामी पनि ऊ जतिको प्रोफेसनल कोचबाट त्यस्तो हामीले ऊ गरेका थिएन, आशा गरेका थिएन। अब जस्तै मागेको कुराहरू दिएन भन्ने कुराहरू छ नि, नेपाली महिला फुटबलमै होला पहिलोचोटि केही दिन अगाडि जान्छु भनेर भने लु पठाइदिने होइन, पठाइदियौँ, हामीले पठाइदियौँ। त्यहाँको एफएले हामीलाई 1 घन्टाको दूरीमा चाहिँ खेल्ने मैदान दिएर थियो, तर त्यहाँ एकपल्ट गइसके पछाडि अर्को दिनदेखि तपाईँले देख्नुभयो होला बास्केटबल कोर्टमा बाटोमा ट्रेनिङ गरे, बास्केटबलको कोर्टमा ट्रेनिङ गरेको देख्यौँ होइन। यो कुराहरू तैपनि हामीले केही भनौँ न, त्यो अब कोचले जम्मै उसको गुण दोष उसैको हो नि त होइन।
हाम्रो प्रश्न चाहिँ जस्तो यो विषयलाई एन्फाले जसरी इन्टरनेसनली हामी ठुल्ठुलो एफए विकसित राष्ट्रहरूमा पनि एफए र कोचहरूको विवादहरू देख्छौँ होइन, तर एउटा एउटा एकदमै गुड वेमा आन्तरिक रूपमा त्यो समाधान गरिन्छ।
अनि
तर क्याप्टेन चयन
मैले त होइन, मैले त विवादै देखेको छुइनँ त, यसलाई किन विवाद बनाइयो भन्नु खोजेको मात्रै हो क्या। क्याप्टेन चयनको कुरा त हामीले त यहीँदेखि गरेर जाऊ भनेर थियौँ होइन। होइन, उसले उता गएर पनि समयमा कोचले क्याप्टेन दिएन होइन, नेमलिस्ट बुझाउने बेला भइसक्यो होइन, दिएन। मसम्म आयो क्या, के अरे ऊ भएन, अझै नेम लिस्ट दिएन भनेर होइन।
यसमा चाहिँ
अनि अब सुन्नुहोस्, अनि अब जब उसले अब नेम लिस्ट नदिए पछाडि त त्यहाँनिर अब नेम बुझाउनु पऱ्यो। नेम लिस्ट बुझाउँदाखेरि उसले त्यहाँनिर ल्यापटपमा यो फोटो खिच भनेर भनेछ, त्यहाँ फोटो खिचेर को को फर्स्ट 11 टक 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 लगायो, त्यहाँनिर क्याप्टेन थिएन। क्याप्टेन को भनेर भन्दाखेरि पनि नदिइसके पछाडि त्यो लिस्ट बुझाउँदाखेरि तिमीहरूको क्याप्टेन को भनेर भनेछ होइन। अब ममा आएको सूचना चाहिँ एन्जिला प्लेइङ नहुँदाखेरि त्यहाँ प्लेइङमा हुने रेणुकाको नाम हालेर पठाएछ होइन। अनि पछि रुममा चाहिँ त्यहाँनिर उसले किन रेणुका दिस भनेर भन्दाखेरि को हो त तिम्रो, उसैलाई लगाइदेऊ भनेर भन्दाखेरि साम्बालाई दियो, अहिले पनि साम्बै छ होइन। त्यो त सिद्धियो त, कोचले समयमै दिँदाखेरि यो केही पनि हुँदैन थियो, तर यसलाई चाहिँ अनावश्यक रूपमा विवाद बनाइयो होइन। अब आइस दिएन भनेर भन्ने कुराहरू आयो, होइन। आइस दिएन भन्ने कुरो त पहिले नै चेकलिस्ट, उसले दिएको चेकलिस्ट, त्यो ग्रुपमा म पनि छु, चेकलिस्टमा आइस थिएन। ब्रेकफास्ट खाँदै गर्दाखेरि मलाई आइस चाहियो भनेर भन्दाखेरि त्यो आइस होटलमा हामीलाई त कति घन्टा अगाडि भन्नुपर्छ अनि मात्रै हामी व्यवस्थापन गर्नु सक्छौँ भनेर भन्दाखेरि बाहिर गएर किनेर ल्याएर दिइरहेछ। व्यवस्थापन त भयो नि त, समयमा नभन्दा ढिलो भयो केही समय, त्यो त स्वाभाविक हुन्छ नि, त्यसलाई नै कसरी विवाद भन्ने।
त्यो त जस्तो यहाँलाई सोधेँ मैले, अहिलेको फुटबलमा यो आइस, भिडियो एनालिस्ट मैदानभित्र भन्दा पनि बाहिर धेरै फुटबल खेलिन्छ, बाहिर बनाएका योजनाहरू मैदानमा कार्यान्वयन गरिन्छ भनिन्छ होइन। हाम्रो महिला फुटबलमा हामीले हेर्ने हो भने चाहिँ हामी एकदमै टेक्नोलोजीको हिसाबले, मोडर्न फुटबलको हिसाबले धेरै पछाडि छौँ। खेलाडीको डाइटदेखि लिएर रिकभरीदेखि लिएर हामीले त्यो खेलाडीहरूसँग कुरा गऱ्यौँ भने पनि उनीहरूले कन्ट्रोभर्सी ल्याउने हिसाबले होइन कि उनीहरूले आफ्नो कुराहरू भन्छन् होइन। त्यस विषयमा चाहिँ यहाँहरूले रिभ्यू गर्नुहुन्छ कि हुन्न? यो अब चाहिँ चाहिन्छ भनेर सोच्नुहुन्छ कि हुन्न?
अब जस्तै अब
महिला फुटबल मात्रै होइन कि सबै फुटबलमा
होइन यो कुरामा हामीले चाहिँ अहिलेसम्म आवश्यक पर्ने चिजहरूमा हामीले कमी हुन दिएका छैन।
सबै प्रपर छ हाम्रो टिममा, अहिले पनि छ।
महिला होस् या पुरुष होस् होइन, हाम्रो सामर्थ्यले सकेको हामीले गरेका छौँ होइन।
यहीँनिर
त्यसमा अझ हामी गर्नुपर्नेहरू धेरै कुराहरू होला होइन, त्यसमा हामी तत्पर छौँ, गर्न तयारी छौँ।
जस्तो हामीले सुनेको चाहिँ अब प्याट्रिक डिवाइल्डको राजीनामा स्वीकृत भएको छैन, उहाँले पाउनुपर्ने पारिश्रमिक पनि पाउनु भएको छैन रे भनेर सुनेका थियौँ। यहाँबाटै जान्न खोज्यौँ, यो सत्य हो कि होइन?
अब उसले गरेको कामको ऊहरू त उसले गरेको तलब उसले जति दिन गर्यो त्यति दिनको त गइसक्यो होइन जस्तो लाग्छ मलाई होइन। म पनि अहिले ट्याक्कै यो यो भनेर म उ गर्दिनँ होइन। अब उसले राजीनामा दिएर गइसके पछाडि त होइन, राजीनामा दिएर गइसके पछाडि अब त्यो स्वीकृत र अस्वीकृतले के अर्थ लाग्छ र?
भनेपछि दियो सक्यो, स्वीकृत गर्नु परेन।
अस्वीकृत नै मान्नु पर्यो नि।
यहीँनिर जस्तो हामीले देख्यौँ महिला टिमको हरेक टुर्नामेन्ट वाइज हामीले प्रशिक्षकहरू परिवर्तन हुन्छ, मेन्स टिमको म्यानेजर परिवर्तन हुन्छ होइन, अरू सपोर्टिङ स्टाफ। तर महिला टिममा कन्ट्रोभर्सी आयो होइन, कुनै इन्डिभिजुअल व्यक्तिगत रूपमा यो भनिएको होइन, यहाँलाई सोधेको प्रश्न, आम मान्छेहरूले सोधेको प्रश्न, त्यस्तो के छ जुन चाहिँ हामीले महिलाको सपोर्टिङ स्टाफ म्यानेजर कति धेरै कम्प्लेनहरू पनि बेला बेला आइरहेको हुन्छ खेलाडीले। जस्तो अहिले भारतमा पनि खेलाडीहरूले चाहे अनुसारको खाना पानी समेत पनि एकदमै कन्जुसाइ गर्यो भन्ने सुनिन्छ, त्यो र्युमर होस् भन्न चाहन्छु म होइन। विकल्पै नभएको हो अथवा यहाँको एकदमै निकट सम्बन्ध भएर राखिएको भनेर मान्छेहरूले कुरा पनि गर्छन् होइन, सत्यता के हो? उहाँहरूप्रति नै यति धेरै विश्वास हुनुमा उहाँहरूको काम एकदम एक्सेलेन्ट भएको के भन्नुहुन्छ अध्यक्षज्यू?
अब यो निकटता भनेर जुन कुराहरू आइरहेछ त्यो केही पनि होइन। अब जस्तै लिग कमिटीको संयोजक सरिला बहिनी हुनुहुन्छ होइन, लिग के अरे महिला समितिको संयोजक होइन, महिला समितिको संयोजक सरिला बहिनी हुँदाखेरि म सरिला बहिनीसँग सरसल्लाह गरेर सुझाव गरेर महिला टिममा कसलाई राख्ने के राख्ने त्यो कुराहरू हुँदै आएको हो र ऊ महिला टिमको जिम्मेवारी विशेष गरेर समितिमा ऊ भएकोले गर्दाखेरि उसलाई छ र उसकै सल्लाहमा त्यो भइराखिरहेछ। अब त्यस्तो कुराहरू चाहिँ अब अहिले मलाई कति सजिलो छ भने जम्मै कुराहरू जिम्मेवारीहरू बाँडिएको छ। त्यो बाँडिएको जिम्मेवारीहरूमा मलाई महासचिवजीले जानकारी मात्रै गराउनुहुन्छ होइन, साथीहरूको यो सुझाव आयो त्यही अनुसार भइराखेको छ, ठिक छ गरिदिनु भनेर भन्छु होइन। मलाई पनि धेरै सजिलो छ, साथीभाइहरूले पनि धेरै मेहनत गर्नुभइरहेछ, म धन्यवादै भन्छु होइन। यो अब खानाको कुरा के छ, अब यो चाहिँ अब मैले नसुनेको कुरो, मैले नसुनेको कुरो
भन्न खोजेको उहाँहरू क्वालिफाइड हुनुहुन्छ उहाँहरूको रोलमा
अब क्वालिफाइड 100% त कोही पनि होइन, 100% त कोही पनि नहोला होइन, 100% त कोही पनि नहोला, तर उहाँले उहाँहरूको बुद्धि विवेकले जाने अनुसार
कि उहाँहरूको विकल्पै छैन यहाँहरूसँग?
मेहनत गरिराख्नु भइरहेको देख्छु, कोसिस गरिराखेको देख्छु।
त्यसमा जति पनि विवादहरू आए त्यो विवादै मात्रै रहे, त्यसमा कुनै पनि सत्यता छैन।
होइन, अब मलाई चाहिँ टिम म्यानेजरले, हेड अफ डेलिगेटले यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ मैले सुनेको छैन।
अब यहाँहरूमाथि अर्को सोधिरहने प्रश्न भनेको चाहिँ सम्मानित अदालतबाट दोषी पाइएका पदाधिकारीलाई, व्यक्तिहरूलाई पनि संरक्षण गर्नुभयो, कारवाही भएन भनेर यहाँहरूलाई प्रश्न सोधिराखिन्छ होइन, के भन्नुहुन्छ यस विषयमा?
अदालतहरू त जिल्ला, उच्च र सर्वोच्च छ नि, होइन? त्यो कुरा चाहिँ जिल्ला अदालतले एउटा निर्णय गरिरहेछ, होइन? उच्च अदालतले एउटा निर्णय गरिरहेछ। उच्चको त्यो उच्चको निर्णय विरुद्ध सर्वोच्चमा विचाराधीन रिट छ। त्यसले गर्दाखेरि अब पटक पटक उच्च अदालत पाटनमा पनि त्यो मुद्दाहरू परिसकेको हो, होइन? फल्ना व्यक्ति चाहिँ यस्तो यस्तो भएको हो र यही अदालतले चाहिँ यसरी गरेको हो र यो उसलाई चाहिँ एन्फाबाट हटाइपाऊँ भनेर केही साथीहरू गएकै हुन्, होइन? र त्यही सम्मानित अदालतले चाहिँ को निर्णयअनुसार उच्च सर्वोच्चमा विचाराधीन भएकोले गर्दाखेरि अहिले केही गरिरहनु नपर्ने भन्ने खालको निर्णय मैले हेरेको जस्तो लाग्छ। ट्याक्कै चाहिँ अब भाषा मिलेन होला, होइन? त्यही कारणले गर्दाखेरि अदालतमा विचाराधीन भएको विषयमा हामीले यो ठिक यो बेठिक भन्नु उचित हुँदैन होला, होइन? अब तपाईँलाई मन परेन भने चाहिँ यो बेठिक भन्नु स्वाभाविकै हो, होइन? मलाई मन परेन भने यो बेठिक भन्नु स्वाभाविकै हो, होइन? तर सामान्यतया अदालतमा विचाराधीन मुद्दा उसमा हामीले बेठिक र ठिक भनिरहनु उचित हुँदैन।
अब एन्फाको इलेक्सन आउँदैछ, त्यसमा जसरी अहिले हामीले होम एन्ड अवे आफ्नो होम गेमहरू पनि बाहिर खेलिरहेका छौँ र बाहिर सुनिन्छ एकदमै धेरै पदाधिकारी जान इच्छा देखाउने अथवा जान चाहने चाहिँ, अनि वर्ल्ड कप पनि आउँदैछ अर्को वर्ष होइन, जुन जुलाईमा आउँदैछ, बाहिरबाटै वर्ल्ड कप जानको लागि भिजा अप्लाई गर्नदेखि लिएर वर्ल्ड कपमा को को जाने भन्ने कोटाहरूको लागि पनि कामहरू भइरहेको छ, होमवर्क भइरहेको छ भन्ने सुन्छौँ हामी।
होइन, यो चाहिँ अब कस्तो भने
पदाधिकारीहरूलाई चाहिँ आफ्नो गेम बाहिरै भएको मनपर्छ भनिन्छ नि।
होइन, त्यो त आरोप हो, होइन? अब जस्तै आफ्नो गेम के यही हाम्रै कार्यकालमा मात्रै बाहिर भएको हो र? होइन नि त, होइन? हिजो पनि हुन्थ्यो, अस्ति पनि हुन्थ्यो, होइन? आज हाम्रो गेम बाहिर हुनुमा, होम गेम बाहिर हुनुमा त एन्फाको पदाधिकारी मेरो कमी कमजोरीले गर्दा हो र? होइन? हामीसँग एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालै नभए पछाडि हामी के गर्ने त, होइन? हाम्रो बाध्यता हो, रहर होइन क्या यो हाम्रो होम चाहिँ बाहिर खेल्नु।
जस्तो यहाँले
त्यसले गर्दाखेरि यो बाध्यतालाई बुझिदिनुपर्छ। हाम्रो चाहना के छ भने यो बाध्यता अब लामो समय जानु हुँदैन भन्ने हो, होइन? यसमा सरकार पनि गम्भीर हुनुपर्छ, होइन? अनि अब अर्को कुरो, वर्ल्ड कप आउँदैछ त। वर्ल्ड कप
वर्ल्ड कपमा बाहिर जाने र एन्फाको इलेक्सनसँग कुनै कनेक्सन हुन्छ कि हुँदैन?
म त त्यस्तो देख्दिनँ, हिजो पनि त्यस्तो थियो जस्तो लाग्दैन। अब वर्ल्ड कप हेर्नु जाने भन्ने कुरो चाहिँ अब वर्ल्ड कप भएको त अस्ति 2018 मा कर्माजीको पालादेखि मात्रै होइन, धेरै अगाडिदेखि वर्ल्ड कप भएको हो। तर एन्फामा पनि टिकट आउँदो रहेछ, एन्फाले पनि टिकट किन्नु पाउँदो रहेछ भन्ने कुरा त 2018 कर्माजी अध्यक्ष, हामी उपाध्यक्ष भएर आए पछाडि मात्रै थाहा भयो। र त्यतिखेर के सल्लाह भयो भने हामीले पाएको सुविधा लिने, कोही साथीहरू जान्छन् भने त्यो टिकट किनेर जानु पर्यो, होइन?
तपाईँले अस्योर गर्न सक्नुहुन्छ इलेक्सन आउँदैछ, वर्ल्ड कप पनि आउँदैछ, त्यसमा कुनै पनि हिसाबले कनेक्सन हुँदैन, फेयर हुन्छ, त्यसमा कसैले कसैलाई प्रभाव पारिँदैन भनेर यहाँ भन्न सक्नुहुन्छ?
भन्छु। फुटबल वर्ल्ड कप 2026 को वर्ल्ड कप र एन्फाको चुनाव चाहिँ त्यहाँनिर कुनै खालको ऊ हुँदैन,
यो विदेश पठाउनेमा पनि चुनाव मतसँग भोटसँग केही पनि सरोकार छैन।
छैन छैन, त्यो आरोप मात्रै हो। ए भनेपछि कसले आरोप लाउँदैछ तपाईँहरूलाई थाहा छ नि त, होइन? हिजो उसले त्यो सोचेर गरेको होला, तर हामीले त्यो सोचेर गरेको छैनौँ। हामीले विशुद्ध जिल्लामा क्लबमा वर्षौँसम्म भोलिन्टियर गरेका साथीहरूलाई एउटा लाइफ टाइम एचिभमेन्ट जस्तो, लाइफ टाइम अवसर जस्तो प्रदान गरेको मात्रै हो, जसले चाहिँ भोलि नेपाली फुटबललाई कालान्तरमा यसले विकास पुर्याउन सहयोग पुग्छ है भन्ने हो, होइन? अब त्यस्तो हुँदैन।
जस्तो यहाँले आफ्नो कन्भर्सेसनमा धेरैचोटि दोहोऱ्याउनु भयो, जस्तो यो बेला मात्रै लिग नभएको होइन, यो बेला मात्रै यस्तो नभएको होइन भनेर। यहाँ त नेपाली फुटबलमा अहिले अध्यक्ष हुनुहुन्छ, लामो समयदेखि हुनुहुन्छ होइन, विभिन्न कालखण्डमा यहाँ पनि कार्य समितिमा रहेर काम गर्नुभयो। तर जस्तो अघिल्लो कार्यकालमा पनि कर्मा छिरिङ शेर्पाकै कुरा गर्दा पनि उहाँको कार्यकालमा नै 3 चोटि लिग भयो। योभन्दा अगाडि लिग हेर्नको लागि दशरथ रङ्गशालामा मान्छेहरूको यति धेरै दर्शकहरू हुन्थ्यो कि ठाउँ हुन्थेन लिग गेम हेर्नको लागि होइन। नेपाली फुटबल टिमले राम्रो पनि गरिरहेको थियो कुनै कालखण्डमा, खेलाडीहरू खेल्थे पनि, त्यो राम्रो इक्जाम्पलहरू छ, किन लिनुहुन्न? यहाँ पनि त्यो बेला त यहाँ पनि हुनुहुन्थ्यो नि त।
होइन होइन, सुन्नुहोस् न, मैले त्यसरी भन्नु खोजेको होइन कि तपाईँले चाहिँ त्यसरी नलिदिनुहोस्। हिजो पनि लिग भएन,
ओके।
होइन? हिजो लिग नहुँदाखेरि खेलाडीहरू विदेशिएन नि त भन्नु खोजेको क्या। तर आज किन विदेशी हो, होइन? आज त विदेशी नै अवसर फुटबलले नै त क्रिएट गर्यो होला। फुटबलले क्रिएट गर्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई, होइन? जब नेपाल टिम चाहिँ वर्ल्ड कप क्वालिफाइङमा अस्ट्रेलियासँग खेल्नु गए, होइन? अहिले जति पनि खेलाडीहरू गइरहेका छ, अस्ट्रेलिया गइसकेका खेलाडीहरू अस्ट्रेलिया गइरहेका छन्, होइन? म यसलाई नराम्रो भन्दिनँ क्या। उहाँहरूले आफ्नो भविष्यको निम्ति एउटा अर्को अवसर पाउँदाखेरि, होइन, अर्को अवसर पाउँदाखेरि त्यो अवसरलाई उपभोग गर्नु पाउनुपर्छ भन्छु क्या, होइन? मैले चाहिँ त्यो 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 मानेमा हिजो पनि लिग भएको थिएन, आज पनि लिग नहुँदाखेरि के भयो त भन्नु खोजेको होइन, होइन? हिजो लिग नहुँदाखेरि खेलाडीहरू पलायन भएन, आज लिग नहुँदाखेरि खेलाडीहरू पलायन भयो, होइन? त्यो अवसर पनि फुटबलले नै प्रदान गर्यो, होइन? पलायनमा चाहिँ अब हामीले
पलायने चिन्ता छैन यहाँहरूलाई?
होइन होइन त्यही भन्दैछु, हामीले समयमा निरन्तर लिग गरेको भए यो पलायन कम हुन्थ्यो अथवा रोकिन सक्थ्यो भन्ने कुराहरूमा हामी चाहिँ सचेत छौँ, चिन्तित छौँ, सकिन्थ्यो होला, होइन? तर अब भएन। अब पनि अब चाहिँ लिग निरन्तर गर्नु चाहिँ सबैले सहयोग गर्नुपर्छ, सरकारले पनि सहयोग गर्नुपर्छ, होइन? एन्फा क्लबहरू सबैले यो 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 चाहिँ नेपाली फुटबलको एउटा मेरुदण्डको रूपमा लिएर यसलाई सफल बनाउन सबै पक्ष लागि पर्नुपर्छ। मेरो यो चाहिँ सबैमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अब म्याट्रसले जुन बङ्गलादेशसँग फ्रेन्डली भएको थियो, यहाँ दुईवटा फ्रेन्डली थियो, एउटा भयो अर्को हुन सकेन जेनजी प्रोटेस्टले गर्दा। सेकेन्ड फ्रेन्डलीको प्री म्याच कन्फरेन्समा कुनै पनि देशमा 800 भन्दा बढी दिन लिग हुँदैन भने त्यो देशको फुटबल टिमले 90 मिनट गोलरहित बराबरी खेल्छ भने त्यो चाहिँ एक्सिलेन्ट पर्फर्मेन्स हो। उहाँले अरू साउथ एसियाका अरू देशहरूले गरिरहेको प्रोग्रेसको पनि इक्जाम्पल दिनुभएको थियो होइन। र नेसनल टिम बनाउन पनि गाह्रो भइरहेको छ प्रशिक्षकलाई, खेलाडीहरू पलायन भइरहेका छन्। कुनै दिन यहाँहरूलाई त्यो चिन्ता हुन्छ कि हुँदैन, राष्ट्रिय टिममै खेलाडी पुगेनन् भने, फुटबलै चलायमान भएन भने, लिग गर्नुभयो भने पनि क्लबहरूले खेलाडी नै पाएनन् भने हामी के गर्छौँ भनेर त्यो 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 कन्सर्न हुन्छ कि हुँदैन?
अब खेलाडी पुगेन, कोचले खेलाडी पाएन भन्ने कुराहरूमा चाहिँ म विश्वास गर्दिनँ, हेर्नुहोस्, होइन? हामीले
किरण चेम्जोङले नै भन्नुभएको थियो नेसनल टिम बलियो हुनलाई लिग हुनपर्छ, अहिले गाह्रो भइरहेको छ भनेर।
लिग त हुनुपर्छ अवश्य पनि, तर खेलाडी पाएन भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, होइन? हामीले अन्डर 18 को टुर्नामेन्टहरू लिगहरू गऱ्यौँ, होइन? यति प्रतिभावान खेलाडीहरू आइरहेछन्। अन्डर 23 को हामीले खेलाडीहरू हेऱ्यौँ भने यति प्रतिभावान खेलाडीहरू आइरहेछन्, होइन? अब खेलाडी पाएन भन्ने कुराहरूमा चाहिँ म विश्वास गर्दिनँ, होइन? हो, लिग हुँदाखेरि अझ खेलाडीहरूको कौशलतामा अझै निखार आउँथ्यो, अझै खेलाडीहरू बलिया हुन्थे, सक्षम हुन्थे भन्ने कुराहरूमा हो।
एज ग्रुपबाट आएका खेलाडीहरू पनि एक्सिलेन्ट खेलाडी आए पनि उनीहरू सस्टेन हुने भनेको त फेरि लिगले नै हो। अन्तर्राष्ट्रिय प्रतियोगिता त कुर्नु पर्यो, खालि नेसनल टिममा भएको खेलाडी मात्रै खेलेर पुगेन, अरू खेलाडी पनि बाँच्नु पर्यो, किनभने लिग भनेको त एउटा फाउन्डेसन हो नि त फुटबल डेभलपमेन्टको, होइन? सो अब यो बाहेक अलिकति इलेक्सनको फेरि जोडौँ। जेनजी प्रोटेस्ट भयो देशभरिमा, नयाँ मान्छे, नयाँ सोच, नयाँ भिजन भएको व्यक्तिहरू आउनु पर्यो, सुशासन भ्रष्टाचार विरोधी आन्दोलन भयो, जेनजी प्रोटेस्टले एउटा परिवर्तन ल्यायो, होइन? यो इलेक्सनमा तपाईँ फेरि लड्नुहुन्छ?
अब यस्तो छ, हाम्रो पनि अब सरसल्लाह हो होइन, सरसल्लाह हुँदैछ। सबै यहाँनिर चाहिँ हाम्रो विधान चाहिँ पहिले कस्तो थियो भने नि, पाँचजना समर्थक, पाँचजना प्रस्तावकको व्यवस्था थियो होइन। हामीले त्यसलाई हटाएर विगतको 5 वर्षमा 2 वर्ष चाहिँ फुटबलमा लागेका हुनुपर्छ भनेर व्यवस्थापन गरेको जस्तो लाग्छ विधानमा, त्यो होला, सुन्नुहोस् है, त्यो होला। त्यो भनिसके पछाडि नेपाली फुटबलमा जो पनि आएर युवा, वृद्ध, वृद्ध भन्नाले 70 वर्ष ननागेकाहरू चाहिँ उठ्न चाहिँ पाउँछन्, विधानले दिएसम्म।
भनेपछि यहाँ उठ्न सम्भावना धेरै छ यहाँ उठ्ने।
होइन, अब मेरो व्यक्तिगत कुरा होइन, टिमको कुरा आउँछ होइन, साथीभाइको कुरा आउँछ।
टिम बनाइसक्नुभयो।
टिम भन्नाले अब जस्तै साथीभाइ छ नि त, जिल्लाका साथीभाइहरू हुनुहुन्छ, क्लबका साथीभाइहरू हुनुहुन्छ, कार्य समितिका साथीभाइहरू हुनुहुन्छ होइन, सबैको सल्लाह जे हुन्छ हामी त्यही गर्छौँ।
यदि कोही नयाँ व्यक्ति आउँछ जो चाहिँ आफ्नो भिजन लिएर नेपाली फुटबललाई सेवा गर्छु, नेपाली फुटबलको विकासमा योगदान गर्छु भनेर कोही आउँछ भने, तपाईँ सामु आउँछ भने उसलाई सपोर्ट गर्न तपाईँ तयार हुनुहुन्छ? बाहिर बसेर होस् अथवा आफ्नो टिममा लिएर जानको लागि होस्, यङ मान्छे त्यस्तो कोही आयो भने एन्फाको लागि जसरी एकदमै हामी त अप्ठ्यारो बाटो देख्छौँ नि त एन्फाको इलेक्सन त्यो ठाउँसम्म पुग्नको लागि त्यो सहज हुन्छ, यहाँको साइडबाट त्यो साथ हुन्छ?
यस्तो छ, अब एन्फाको निर्वाचन तपाईँले पनि कस्तो हुन्छ भनेर हेरिसक्नु भइरहेछ होइन। हाम्रो चाहिँ जिल्लाबाट आउनु पर्यो, क्लबबाट आउनु पर्यो, अथवा केन्द्रका साथीहरू आउनु पर्यो। अहिले जति पनि साथीहरू छन् 20 वर्षभन्दा कोही पनि कम भोलिन्टियर गरेका साथीहरू छैनन् होइन। अब जस्तै सबैले ती नयाँ व्यक्ति जो चाहिँ नेपाली फुटबलको भविष्य बनाउँछु, राम्रो योजना बोकेर आउँछ भने सबैको साथ सहयोग रहन्छ भने म चाहिँ अप्ठ्यारो बन्दिनँ होइन, म चाहिँ अप्ठ्यारो बन्दिनँ होइन। अब तपाईँहरूले पनि हाम्रो कार्यकालको माप्नुभयो होला नि त, हिजोको कार्यकालमा के भइरहेथ्यो होइन, हाम्रो कार्यकालमा के भइरहेछ भनेर त माप्नुभयो होला नि त। हिजोको कार्यकालमा 20 वर्ष एकलौटी शासन गर्दाखेरि त्यहाँ कसैले पनि औँला उठाउँदैन थियो होइन। त्यही मान्छे चाहिँ फिफाले चाहिँ 10 वर्ष प्रतिबन्ध लगायो होइन। तपाईँ मान्नुहुन्छ त्यहीँदेखि नेपाली फुटबल धाराशाही भयो भनेर? आज त्यही मान्छे चाहिँ हामीलाई चाहिँ ऊ भयो भनेर भन्छ, भ्रष्टाचारी भयो भनेर।
तपाईँहरूले बाटो दिनु भएन नि त उहाँलाई आउनु त्यो गतिविधिहरू गर्नको लागि।
कसरी कसरी हामीले कहाँ भ्रष्टाचार गऱ्यौँ? है, हामीले यहाँ यहाँ भ्रष्टाचार गऱ्यौँ भनेर प्रमाणित गरिदियोस् न। म त एक दिन पनि बस्दिनँ, एक सेकेन्ड बस्दिनँ हौ होइन, एक सेकेन्ड बस्दिनँ। र अहिले तपाईँलाई भन्छु, तपाईँको यो टिभी मार्फत भन्छु, निर्वाचन लड्दाखेरि जस्तो थिएँ अहिले पनि त्यस्तै छु, भोलि एन्फाबाट निस्किँदाखेरि पनि त्यही हुन्छु।
जस्तो
त्यो मतलब हिजो जुन उद्देश्यका साथ आइरहेथेँ त्यो उद्देश्यमा इमान्दारी छु होइन, जिम्मेवारी बोधका साथ कुर्सीमा बसिरहेको छु होइन। जबसम्म बस्छु तबसम्म नेपाली फुटबलको निम्ति इमान्दार रहन्छु, जिम्मेवार रहन्छु र सबै साथीभाइहरूलाई त्यो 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 लाइनतिर डोर्याउँछु।
यहाँले ठ्याक्कै कुरा जोडिहाल्नु भयो। हामी अन्त्यतिर आइपुगेका छौँ, दुईचोटि अन्त्य भयो भनिसकेँ मैले, अब एकदमै क्विक सोधिहाल्छु म तपाईँलाई। चर्को घाम पनि छ, यहाँ अलिक गाह्रो पनि भइसक्यो। जस्तो यहाँ र कर्मा छिरिङ शेर्पा मिलेर गणेश थापा विरुद्ध यहाँहरूले एउटा सुशासन भ्रष्टाचार विरोधी एन्फा, भ्रष्टाचार मुक्त एन्फाको एउटा अभियान चलाउनु भयो होइन। त्यसपछि पछि फेरि यहाँ अब प्रष्ट रूपमा नभनिए पनि यहाँ गणेश थापाकै सहयोगमा एन्फा प्रेसिडेन्ट हुनुभयो भनेर भनियो होइन। त्यसपछि कर्मा छिरिङ जो यहाँको कुनै बेलाको सहयात्री हुनुहुन्थ्यो, यहाँको अगेन्स्ट पनि हुनुभयो। दुईजनाप्रति तपाईँको अहिलेको धारणा के हो?
अब हेर्नुहोस्, यो चाहिँ जम्मै आरोप लाउनेले जे जे आरोप लाउँदा पनि हुन्छ होइन। गणेश थापाको सहयोगमा भन्ने कुराहरू चाहिँ जे आरोप लाउँदा पनि हुन्छ। हेर्नुहोस्, चुनावमा धेरै प्रकारको गठजोडहरू हुन्छ होइन। चुनाव उठिसके पछाडि त्यो उठ्ने मान्छेले सबै कुराहरू गर्छन्। तपाईँले देखिराख्नु भइरहेछ त होइन। माओवादीले काङ्ग्रेसलाई भोट हालिरहेछ, काङ्ग्रेसले माओवादीलाई भोट हालिरहेछ। अब त्यस्तो अभ्यासहरू चुनावमा हुन्छन्। कतिपय ठाउँमा राप्रपाले सूर्यमा भोट हालिरहेछ, सूर्यले हलोमा हालिरहेछ होइन। यी चुनावमा हुने यी कुराहरू हुन् होइन। त्यसलाई चुनावमै सीमित राख्नुपर्छ।
उहाँहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ त अहिले?
अब जस्तै गणेशजीले नेपाली फुटबललाई विश्व सामु नै बदनाम गराउनु भयो होइन। अहिले पनि नेपाली फुटबललाई प्रतिबन्ध नै लाउनुपर्छ भन्ने उद्देश्यमा उहाँ लागिरहनु भइरहेछ होइन। कर्माजीकै पालामा कन्ट्रोल फन्डिङ लागेको हो होइन। हामीले 15 करोडभन्दा बेसी हामी ऋणमा म अध्यक्ष भएर बसेको होइन। हामीले के भनिरहेको थियौँ, सुशासन ल्याउँछौँ भनेर भनिरहेको थियौँ। त्यही सुशासन भएर नै फिफाले कन्ट्रोल फन्डिङ हटाइरहेछ होइन। हिजो एनएसएल हुँदाखेरि पहिलो एनएसएलमा एन्फामा 1 रुपियाँ पैसा पनि आएन होइन। तर हिमालयन शेर्पाले त 60 लाखको स्पोन्सर पायो होइन, एनएसएल चलाउनेकै सिस्टर उसबाट कम्पनीबाट। हामी आउँदाखेरि त हामीले 1.5 करोड संस्थालाई लियौँ, हामीले त्यही 1.5 करोडबाट संस्था सुचारू गरेको हो। र हामीले बोलेको कुरामा सुशासनको निम्ति हामी चुनाव लडिरहेको थियौँ, सुशासन ल्याएको अवस्था छ, सुशासन स्थापित भएको अवस्था छ। अझै केही कामहरू गर्न बाँकी छ, त्यो हामी चाँडै भविष्यमा कामहरू गरेर एन्फालाई एउटा सही दिशामा ल्याउन इमान्दार भएर लागि परेका छौँ। त्यो हामी सक्छौँ, लाग्छौँ, गर्छौँ।
अहिले एकदमै धेरै तुलना क्रिकेटसँग हुन्छ, क्रिकेट र फुटबलको, किनभने नेपालमा एकदमै धेरै लोकप्रिय खेलमध्येका यी दुई हुन् होइन। कामको हिसाबले दुवैको छुट्टा छुट्टै काम गर्ने प्रकृति छ, अगाडि बढ्ने पाथवे पनि छुट्टा छुट्टै छ होइन, त्यसको संरचना नै फरक छ। तर क्यानले जसरी काम गरिरहेको छ डोमेस्टिक क्रिकेटमा, डोमेस्टिक संरचनामा, अब लगातार तेस्रो पटक समग्रमा र लगातार दोस्रो पटक विश्वकप T20 विश्वकपमा पनि छनौट भयो होइन। र त्यही सँगसँगै रहेको त्यति नै पावरफुल, त्यति नै समर्थक भएको एन्फा फुटबल भन्ने चाहिँ दिनादिन खस्किँदैछ भन्ने समर्थकको चिन्ता छ।
अब यो समर्थक मात्रै होइन, तपाईँहरू जानकार पनि क्रिकेट र उसलाई तुलना गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। सबैले तुलना गर्नु अहिलेको उसमा हेर्दाखेरि स्वाभाविक हो, तर मलाई कुनै पनि खेल विधामा तुलना गर्नु हुँदैन भन्छु म
काममा त मिल्छ नि,
होइन। अब काममा तुलना गर्नुहुन्छ भने म तपाईँलाई के भन्छु भने क्रिकेटमा पनि त चतुरबहादुर चन्दजीभन्दा अगाडिका अध्यक्षहरू थिए नि त होइन। उहाँहरूले गरेको कामलाई कहिले असहयोग गरेको सुन्नु भइरहेछ, कहिले
काटिदिने हो।
विरोध गरेको सुन्नु भइरहेछ होइन। कार्य समितिमा कहिले कहिले त्यस्ता कुराहरू आउँछन्, त्यो ऊ भएर जान्छ। तर अब हामी त कस्तो अवस्थामा काम गरिरहेको छौँ भने कार्य समितिमा निर्वाचन भएर आउनु पाएको छैन, मुद्दा धाउनु परिरहेको अवस्था छ। कसले मुद्दा लाउँछ देखिहाल्नु भइरहेछ होइन। एन्फामा मैले गाडी दिएँ, मैले यो बनाएँ त्यो बनाएँ, मैले 40 लाख ऊ गरेँ भनेर गर्ने मान्छेहरूले मुद्दा लाउँछन् होइन।
सो अब अन्त्यमा भनिदिनुहोस् कि अब ठिक छ।
अनि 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 सुन्नुहोस् न, अस्तिको सरकारको बजेट हेर्नुभयो? अस्तिको सरकारको बजेट होइन, हामीले पनि त्यो एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनुपर्छ भनेर हामीले पनि त माग गरिरहेको थियौँ नि त।
फुटबलमा हक चाहिँ कसको छ? यहाँहरूको मात्रै हो कि खेलाडीको पनि फुटबल हो कि दर्शकको, समर्थकको?
नेपालीको हक छ नि, सबै नेपालीको हक छ नि फुटबलमा।
हाम्रो मात्रै हो भन्ने चाहिँ छैन यहाँको।
हाम्रो मात्रै भनेर चाहिँ हामीले कहिले पनि सोचेको छैनौँ होइन। यो मेरो फुटबल होइन, मैले खेल्ने होइन, मैले गर्ने होइन, होइन नेपालले खेल्ने हो, नेपालले गर्ने हो। त्यसले गर्दाखेरि सबै नेपाली, सारा नेपालीहरूको नेपाली फुटबलमा हक अधिकार छ।
यहाँको महासचिव किरण राईले एन्फाको काममा 10मा 10 दिनुभएको थियो पोइन्ट्स, यहाँ कति दिनुहुन्छ?
अब हाम्रो काम गराइ हेर्दाखेरि लिग नै एउटा अहिले समयमा गर्नु सकिएन भन्ने कुराहरू छ होइन। त्यसमा चाहिँ त्यो गर्नु सक्दाखेरि 10मा 10 हुन्छ जस्तो लाग्छ मलाई।
यहाँ पनि 10 नै दिनुहुन्छ।
म चाहिँ 10मा 10 दिन्न, त्यो गर्नु सक्दा 10मा 10 हुन्छ भन्दैछु।
अहिले चाहिँ कति दिनुहुन्छ ल?
त्यो गर्ने उसमा छौँ होइन, 10 पुग्ने अवस्थामा भनौँ न, 10 पुग्ने अवस्थामा देख्छु र साथीहरू लागिराख्नु भइरहेछ, हामी लागिरहेछौँ।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
धन्यवाद तपाईँलाई पनि। अब धेरै पछाडि यसरी बस्दैछु तपाईँहरू सामु, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुर।